यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व श्री मोतीलाल राणाज्यूलाई यो कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी हाम्रो बीचमा विशिष्ट अतिथि डिभिजन कार्यालयका प्रमुख आदरणीय व्यक्तित्व राजकुमार चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा गैरवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेललाई पनि हामी निमन्त्रणा गरेका थियौँ। उहाँ आइसकेपछि उहाँको अतिथि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी उपाध्यक्षज्यूलाई पनि हामीले अतिथिको निमन्त्रणा कार्ड दिएका छौँ। उहाँ पनि मलाई लाग्छ उपस्थित हुनुभएको छैन। त्यस्तै गरी प्रमुख प्रशासकीय अधिकृतलाई पनि हाम्रो निमन्त्रणा गएको थियो, उहाँ पनि यहाँ देखिनुहुन्न। त्यसकारण उहाँ पनि यो मञ्चमा प्रवेश गर्दा बित्तिकै अतिथि आसन ग्रहण गराउनेछौँ। संस्थापक अध्यक्ष तथा वडा नम्बर 8 का जनप्रतिनिधि भुवन बहादुर राणा मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष मिना छेत्रीलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। वडा सदस्य ज्ञानु विकलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य शिवप्रसाद मुसहर ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। वडा सदस्य अर्थबहादुर कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनम सुनारलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी टिकाराम रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र गाउँ कमिटी अध्यक्ष श्री दानबहादुर घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेस वडा सभापति आदरणीय व्यक्तित्व टेकबहादुर बलालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र 9 वडा कमिटी अध्यक्ष मोती सिंहजालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमल प्रसाद लोधज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 तर्फ नेकपा एमाले वडा कमिटी अध्यक्ष क्रान्ति कुमार गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस वडा नम्बर 8 सभापति बबरोली धुनियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। माओवादी केन्द्र वडा नम्बर 8 का वडा कमिटी अध्यक्ष चिन्तलाल घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 8 का प्रमुख राजकुमार लोडलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जनमत पार्टी वडा नम्बर 8 का राजकुमार लोड पाडेदीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजन कार्यालयबाट पाल्नुहुने हाम्रा आदरणीय इन्जिनियर विधान अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजनबाट पाल्नुहुने कर्मचारी रुद्र गेवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिभिजनबाट पाल्नुहुने नित्यानन्द पन्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसैगरी सूर्यपुरा इलाका प्रहरी प्रमुख इन्चार्ज पुष्पराज रोकाया सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कामना सेवा विकास ब्याङ्क माइनियाका अध्यक्ष वा प्रतिनिधि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नयाँ गाउँ टोल विकासका संस्थाका अध्यक्ष कर्णबहादुर बलालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शिवनगर टोल विकास संस्थाका अध्यक्ष मिनबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्रनगर टोल विकास संस्थाका अध्यक्ष लोकबहादुर राणाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्रनगर टोल विकास संस्थाका लोकबहादुर राणाज्यू मञ्चको पछाडिपट्टि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। राधाकृष्ण टोलका संस्थाका टोल अध्यक्ष होमबहादुर घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महेन्द्रखानी टोल विकास संस्थाका अध्यक्ष रमेश लोडलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रगति टोल विकास संस्थाका अध्यक्ष कर्णबहादुर घरती मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माइनिया टोल विकास संस्थाका अध्यक्ष रत्न प्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देउराली दुर्गा मन्दिर टोल विकास संस्थाका अध्यक्ष खेमराज पुनलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कोत्रुवा देवीनगर टोल विकास संस्थाका अध्यक्ष रामप्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हसनापुर टोल विकास संस्थाका अध्यक्ष भीम शिव मन्दिर टोल विकास संस्थाका अध्यक्ष भिखन कुमारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कोपिला बचत सहकारी संस्था, कोपिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवदीप दुग्ध उत्पादक सहकारी संस्था अध्यक्ष एवं प्रतिनिधि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभाव तथा उपभोक्ताज्यूहरू, हाम्रो बीचमा अतिथिहरूको आसन ग्रहण हामी क्रमागत रूपमा गराउने नै छौँ। यो क्रम जारी नै हुनेछ। अब हामी हाम्रो बीचमा अतिथि आदरणीय गैडहवा गाउँपालिकाका अध्यक्ष आउनुभएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन र जोरदार तालीद्वारा सम्मान गरिदिनु हुन उहाँलाई हार्दिक अनुरोध गर्दछु। तत्पश्चात हामीले हाम्रो कार्यक्रम अनुसार प्राविधिक साथीहरूलाई राष्ट्रिय गानको तम तयार गरिदिनु हुन र हामीले यो कार्यक्रम गरिरहँदा राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय गानमा सरिक हुन कार्यक्रमका अध्यक्ष सम्पूर्ण अतिथि ज्यूहरूलाई र उपभोक्ता महानुभावहरूलाई आफ्नो ठाउँमा उठेर राष्ट्रगानमा सरिक हुन सम्पूर्णलाई अनुरोध गर्दै आफ्नो यथास्थानमा उठेर राष्ट्रप्रति सम्मान दिन हुन राष्ट्रिय गानमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुन यस संस्थाका आदरणीय व्यक्तित्व मानबहादुर मगरज्यूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आजका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका भौतिक तथा मन्त्री भूमेश्वर ढकालजी अहिले आइपुग्नु भएको छैन, आजको प्रमुख अतिथि उहाँ नै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिमा हाम्रो खानेपानी डिभिजन कार्यालय जोइकेतीका प्रमुखज्यू, त्यसरी नै हाम्रो गैडहवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौडेलज्यू, यसरी नै हाम्रा वडा नम्बर 8 र 9 का वडाध्यक्षज्यूहरू, वडा नम्बर 8 र 9 कै जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित रहनुभएका इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, विभिन्न सङ्घ संस्था, सरकारी गैर सरकारी सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, साथसाथै मञ्चमा आसीन हुनुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, मञ्चमा आसीन हाम्रा सामाजिक कार्यकर्ता साथीहरू, त्यसरी नै हाम्रो यस कार्यक्रमलाई सुरुदेखि नै सहयोग गर्नुहुने डिभिजन कार्यालय, खानेपानी डिभिजन कार्यालय जोइकुटीका प्राविधिक सरहरू लगायतका हाम्रा लेखा समितिका संयोजक तथा सदस्यहरू, त्यसै गरी हाम्रो यस संस्थाका सल्लाहकार, संयोजक र सदस्यज्यूहरू, हाम्रा यस संस्थाका उपसमितिका संयोजक र सदस्यज्यूहरू लगायत सम्पूर्ण उपभोक्ता साथीहरूमा यो हाम्रो कार्यक्रमलाई अथवा यो संस्थाको कार्यक्रमलाई भव्य रूपमा सफल बनाइदिन आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएकोमा यहाँहरूलाई म यस संस्थाको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना स्वागत गर्न चाहन्छु। यो खानेपानी संस्था हामीले विधानमा 2071 2072 भनेको होला र हाम्रो विभिन्न लेखाहरूमा 2071 हुन सक्छ छ, तर हामीले यो कार्यक्रम सुर्यपुरा, तत्कालीन सुर्यपुरा गाविसको सहयोगमा यहाँ भुवन बहादुर राणाको नेतृत्वमा 2071 सालभन्दा पहिलेदेखि नै यो अभियान सञ्चालन गरेका थियौँ। यहाँ खानेपानीको, स्वस्थ खानेपानीको आवश्यकता पर्छ भनेर हामीले त्यतिदेखि नै यो अभियान चलाएका थियौँ। यो अभियानलाई सहयोग गर्नको लागि सुर्यपुरा गाविस वडा नम्बर तत्कालीन अवस्थाको सुर्यपुरा गाविस लगायत वडा नम्बर त्यति बेलाको 1 र 2 का सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था, राजनीतिका दलका साथीहरूले एकजुट भएर यस कार्यक्रमलाई सहयोग गर्नुभयो र विशेष गरेर हाम्रो डिभिजन कार्यालय जोइकुटीले ठुलो सहयोग गरेको कारणले हामी यो अवस्थामा आइपुगेका छौँ। आज हामी स्वस्थ पानी खान पाइरहेका छौँ। यहाँहरूको उपभोक्ताहरूको सुरुदेखि नै 71 सालदेखि नै ठुलो सङ्घर्ष गर्नुभयो, कार्यक्रमलाई अभियानलाई साथ दिनुभयो। त्यसको फलस्वरूप आज हामी स्वस्थ खान पानी पिउन पाइरहेका छौँ। यो कार्यक्रमलाई यो संस्थाले अहिले 790 जना मात्रै हामी स्थापित गर्न सकेका छौँ। अझै हामीले 1400-1500 घर कुरियामा यो धारालाई, यो खानेपानी व्यवस्थालाई व्यवस्थित गर्दै लैजानेछौँ भन्ने भनाइका साथ आज डिभिजन कार्यालयका प्रमुख लगायतका थुप्रै प्राविधिक सरहरू आउनु भएको छ। उहाँहरूमा पनि यो राख्दै, यो सुझावहरू राख्दै आगामी दिनमा पनि यसै प्रकारको सहयोग होस् भन्ने अनुरोध गर्दै पुनः यहाँहरूलाई सम्पूर्णलाई यो कार्यक्रम सफल बनाइदिनु हुन उपस्थित हुनुभएकोमा फेरि पनि स्वागत गर्दै म पनि अहिले यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
अब हामी बिस्तारै हाम्रो कार्यक्रमको सुरुवाती चरणमा हाम्रो संस्थाको प्रतिवेदन कस्तो छ, कसरी आउँदैछ भन्ने विषयमा यो प्रतिवेदन, प्रथम प्रतिवेदन यो सुर्यपुरा 1 2 3 खानेपानी सरसफाई संस्था तथा उपभोक्ताका संस्थापक अध्यक्ष, यस संस्थाका संस्थापक अध्यक्षज्यूलाई अध्यक्षको अनुमति अनुसार प्रतिवेदन, प्रथम प्रतिवेदन, साधारण सभाको प्रथम प्रतिवेदन पढेर वाचन गरेर सम्पूर्णलाई प्रतिवेदन वाचन गरेर सुनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
म यस संस्थाको संस्थापक अध्यक्षको हिसाबले वर्तमान अध्यक्ष र यहाँको अहिलेको सिङ्गो टिमले यो वाचन चाहिँ हजुरले गरिदिनुहोस् भन्ने अनुरोध गर्नुभएको थियो र यद्यपि म यो सुरुवातदेखि नै लागेको हुँदा यसका प्रतिवेदन लेखनमा पनि मेरो संलग्नता थियो, त्यस कारणले यो वाचन पनि हजुरले गरिदिनुहोस् भनेर अनुरोध गरेका कारणले म यो वाचन गर्ने अनुमति चाहन्छु। खास गरेर म गैंडावा गाउँपालिका वार्ड नम्बर 8 को वडा अध्यक्ष मा निर्वाचित भइरहने अवस्था आइसकेपछि मैले चाहिँ मोतीलाल राणाज्यूलाई चाहिँ सुम्पेको थिएँ र पुनः सम्पूर्ण टिमले एकमतका साथ मलाई यो लेखनमा सहयोग र वाचन पनि तपाईँले गर्नुपर्छ भनेको हुँदाखेरि यहाँहरू समक्ष म यो वाचनको प्रस्तुत गर्न गइरहेको छु। पानी उपभोक्ता तथा सरसफाई संस्था हाल गैंडवा 8 र 9 सरसफाई संस्थाको नियमितका हिसाबले छैठौँ र विधि प्रक्रिया अभिलेखीकरण तथा दस्तावेज र ऐतिहासिक प्रतिवेदनका हिसाबले प्रथम साधारण सभा हो र यस सभाका प्रमुख अतिथि अहिले आइपुग्नु भएको छैन, यद्यपि नाम लिनै पर्छ। यस सभाका प्रमुख अतिथि लुम्बिनी प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री माननीय भुवनेश्वर ढकालज्यू, विशेष अतिथिमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय एक्जिक्युटिभका कार्यालय प्रमुख राजकुमार चौधरीज्यू, अतिथिमा गैंडवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलज्यू, उपाध्यक्ष माधुरी जयसवालज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू श्री प्रसाद गौतमज्यू, 8 नम्बर वडाका वडा अध्यक्ष भुवनबहादुर राणा मगर म आफै, वडा नम्बर 9 का अध्यक्ष श्री मिना छेत्रीज्यू र दुवै वडाका सम्पूर्ण सदस्यज्यूहरू, सूर्यपुरा इलाका प्रहरी कार्यालयका प्रमुख वा प्रतिनिधिज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका सम्पूर्ण प्रमुख वा प्रतिनिधिज्यूहरू, उपभोक्ता सदस्यज्यूहरू र अन्य जनसमुदाय सबैमा हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। साबिक सूर्यपुरा गाउँ विकास समिति वडा नम्बर 1 र 2 हाल परिवर्तित ठेगाना गैंडवा गाउँपालिका वडा नम्बर 8 र 9, पूर्व शुद्धोधन गाउँपालिका, पश्चिम कञ्चन गाउँपालिका, उत्तर सैनामैना नगरपालिका, दक्षिण गैंडवा गाउँपालिकाको वडा नम्बर 6 सूर्यपुरा, पूर्व इङ्गुरिया दानव नदी, दक्षिण कञ्चन नदी, पश्चिम मटेरा खोला भित्र रहेको भौगोलिक रूपमा अविच्छिन्न रहेको क्षेत्रफलका हिसाबले अनुमानित 21.35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको विभिन्न जात जाति संस्कार र संस्कृति मान्ने तराईवासी र पहाडको विभिन्न जिल्लाबाट आई बसोबास रहेको मिश्रित समाज रहेको अनुमानित 2275 घरधुरी र 12,300 जनसङ्ख्या रहेको र महेन्द्रनगर राजमार्ग कलोनीदेखि 7 किलोमिटर दक्षिण, गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 11 किलोमिटर उत्तरमा अवस्थित यो सुन्दर बस्ती गैडहवा 8 देवीनगर र गैडहवा 9 महेन्द्रनगरको मुख्य नाम रहे तापनि वडा नम्बर 8मा 9वटा टोल र वडा नम्बर 8मा 9वटा टोल विकास संस्थाका रूपमा क्रियाशील छन् भने वडा नम्बर 9मा 8वटा टोल विकासमा क्रियाशील छन्। 2030 सालदेखि यस क्षेत्रमा ऐलानी बेदर्ता जग्गाहरूमा पहाडका विभिन्न जिल्लाबाट आई बसोबास गरेको र उक्त क्रम बढ्दै गई घना बस्तीको रूपमा विकास हुँदै गएको देखिन्छ। बस्तीको जनघनत्वसँगै मानव जातिलाई चाहिने आवश्यक सडक, बिजुली, स्वच्छ खानेपानी, शिक्षा र स्वास्थ्य लगायतका आवश्यक पूर्वाधारहरूको महसुस गरी सामाजिक समस्या र आवश्यकता परिपूर्ति गर्ने गरी धेरै पहिलेदेखि महसुस भए तापनि देशमा आएको राजनीतिक उथलपुथल, विद्रोह, द्वन्द्व लगायतका कारण देशमा विकासहरू ठप्प भएको अवस्था थियो। देशमा शान्ति सम्झौता भई विकासका कार्यहरू सुस्त गतिमा सुचारू भएको अवस्था हेरी 2069-70मा भुवनबहादुर राणा मगरको अगुवाईमा विभिन्न व्यक्तिहरूसँग विभिन्न चरणमा खानेपानी, सिँचाइ लगायतको विषयहरूमा अनौपचारिक औपचारिक छलफल, अन्तर्क्रिया, संवादद्वारा सचेतना जागृत गर्दै करिब 2 वर्षपछिको अथक प्रयासपछि 2071 साल असार 21 गते निवर्तमान वडा अध्यक्ष साबिक सूर्यपुरा गाविस वार्ड नम्बर 2 का जयबहादुर थापाको अध्यक्षतामा प्रथम बृहत गाउँ भेलाद्वारा भुवनबहादुर राणा मगरको अध्यक्षतामा स्वच्छ खानेपानी ट्याङ्की सहितको योजना माग तदर्थ समिति गठन तपसिल बमोजिम गरिएको थियो। अध्यक्षमा भुवनबहादुर राणा मगर, उपाध्यक्ष ओमप्रकाश कामी, कोषाध्यक्ष शान्ति सुनार, सचिव चन्द्रप्रसाद गौचन, सदस्य विश्वनाथ लोध, सदस्य पूर्णलाल आचार्य, सदस्य जयबहादुर थापा, सदस्य लाली देवी सुनार, सदस्य देवी माया थापा, सदस्य गोमा खनाल, सदस्य लीला देवी गिरी, सदस्य रामलखन लोध, सदस्य होमबहादुर घिमिरे, सदस्य नरबहादुर छेत्री, सदस्य भीमकुमारी थापा गरी 15 जनाको सदस्य तदर्थ समिति गठन गरेका थियौँ। साथै तत्कालीन गाविस सचिव टुकराज पाण्डे सल्लाहकार संयोजक रहने गरी 5 सदस्यीय सल्लाहकार समिति तपसिल बमोजिम गठन गरिएको थियो। सल्लाहकार संयोजक टुकराज पाण्डे, सदस्य चन्द्रप्रसाद गौचन, सदस्य चन्द्रप्रसाद पौडेल, सदस्य रामप्रसाद रिजाल, सदस्य मानबहादुर मगर, सदस्य हुमी थापा मगर्मी। आदरणीय उपभोक्ता सदस्यजीहरू, यसरी गठित समितिले 2071 4 23 गते आवश्यक कागजात सहित खानेपानी सरसफाई तथा डिभिजन कार्यालय योगीकुटीमा स्वच्छ खानेपानी ट्याङ्की सहितको योजना माग पेश गर्ने काम सम्पन्न गरेको थियो। संस्था सञ्चालन गर्नको लागि जग्गा आवश्यक भएकोले मिति 2071 4 31 गते श्री नरबहादुर छेत्रीको संयोजकत्वमा तपसिल बमोजिमको उपसमिति गठन गरिएको थियो। संयोजक नरबहादुर छेत्री, सदस्य मानबहादुर थापा, सदस्य भुवनबहादुर राणा, सदस्य चन्द्रप्रसाद गौचन, सदस्य जयबहादुर थापा, सदस्य ओमप्रकाश कामी, सदस्य शान्ति सुनार, सदस्य विश्वनाथ लोध, सदस्य चुरामणि पोखरेल। उक्त समितिले साबिक सुर्यपुरा 1 र 2 का विभिन्न ठाउँ र टोलमा जग्गा अवलोकन गर्दै जाँदा साबिक सुर्यपुरा 1 शित्तलडाँडा मन्दिर टोलमा 0.50 कट्ठा अर्थात् 5 कट्ठा सार्वजनिक जग्गा रहेको र उक्त जग्गा संस्थालाई उपयुक्त हुने भएकाले गाउँ भेलाद्वारा संस्थाका सल्लाहकार संयोजक तत्कालीन गाविस सचिव टुकराज पाण्डेको संयोजकत्वमा यस संस्थाका अध्यक्ष, पदाधिकारी, राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, अगुवा र सर्वसाधारणको उपस्थितिमा सार्वजनिक जग्गा संस्था सञ्चालन गर्न दिन भनी लिखित निर्णय गरी संस्थालाई जग्गा उपलब्ध गराइएको थियो। मिति 2071 6 13 गते जग्गा चौकिला सहित संस्थाको नाममा प्रमाणीकरण गर्न समितिले गाविसमा निवेदन पेश गरिसकेपछि सूर्यपुरा गाविसबाट तत्कालीन गाविस सचिव टुकराज पाण्डे र कार्यालय सहायक सुकु यादव सहित यस संस्थाका समिति, उपसमिति, सल्लाहकार र पाइक भेग क्षेत्रका भित्रका राजनीतिक दल, समाजसेवी, अगुवा, अन्य सङ्घ संस्था र सरकारवालाहरूको उपस्थितिमा सरजमिन मुजुल्का उठाई चौकिला प्रमाणित गरेको थियो। उक्त जग्गा यस प्रकार छ। पूर्वतर्फ 76 फुट मोडा रहेको र ग्राभलिङ सडकसँग जोडिएको, पश्चिमतर्फ टेकबहादुर पुन, उत्तरतर्फ मन्जु थापा र श्री प्रसाद बुढाथोकी, दक्षिणमा दुर्गा सुनार सानी रहेको जग्गा 4 गेलाभित्र 5 कट्ठा संस्थाको नाममा प्रमाणीकरण गर्ने कार्य सम्पन्न गरिएको थियो। आदरणीय उपभोक्ता सदस्यज्यूहरू, महानुभावहरू, मिति 2071 10/2 गते यस संस्थाको कार्यक्षेत्र पाइक ठाउँ, टोल र बस्ती समेट्ने गरी तदर्थ समिति फेरबदल गरी तपसिल बमोजिमको पदाधिकारी एवं सदस्य गठित गरिएको थियो। अध्यक्षमा भुवन बहादुर राणा मगर, उपाध्यक्षमा मोतीलाल राणा, कोषाध्यक्ष लक्ष्मी बस्नेत, सचिव चन्द्रप्रसाद गौचन, सहसचिव मानबहादुर थापा, सदस्य प्रेम राणा, सदस्य कमला सुनार, सदस्य देवीमाया थापा, सदस्य लालबहादुर थापा, सदस्य रिता गेवाली, सदस्य रामलखन लोध, सदस्य दिनेश केवट, सदस्य होमनाथ भट्टराई र तपसिल बमोजिमको सल्लाहकार समिति गठन गरिएको थियो। सल्लाहकार समितिको पूर्णलाल आचार्य, सदस्य मोती कुमार सिन्जाली, सदस्य रामप्रसाद रिजाल, सदस्य होमबहादुर घिमिरे, सदस्य जयबहादुर थापा। संस्थाको आर्थिक कारोबारलाई व्यवस्थित तथा निरीक्षण गर्न लेखा समितिको आवश्यक रहेकोले निम्न बमोजिम पदाधिकारी रहने गरी पदाधिकारी सहितको लेखा समिति गठन गरिएको थियो। लेखा समिति संयोजक महादेव उपाध्याय, सदस्य ऋषिराम राणा, सदस्य मिना छेत्री। विधान मस्यौदा उपसमिति तपसिल बमोजिम गठन गरिएको थियो। संयोजक भुवन बहादुर राणा मगर, सदस्य मोतीलाल राणा, सदस्य चन्द्रप्रसाद गौचन, सदस्य लक्ष्मी बस्नेत, सदस्य मानबहादुर मगर। इन्जिनियर श्री कुलदेव श्रेष्ठको नेतृत्वमा सब इन्जिनियर किरण श्रेष्ठ र प्राविधिक नित्यानन्द पन्जी सहितको डिभिजन कार्यालयको तर्फबाट र समितिका तर्फबाट भुवन बहादुर राणा मगरको नेतृत्वमा चन्द्रप्रसाद गौचन, मोतीलाल राणा लगायतका अन्य धेरै समिति र अन्य पदाधिकारीहरूको साबिक सुर्यपुरा 1 र 2, 3 का सम्पूर्ण टोलहरू र सुर्यपुरा 3 को सुर्यपुरा बजारदेखि डाँडा चोकसम्म अनि सुर्यपुरा 9 को गुडरिया चोक, क्षेत्रपुरा लगायतका वडा नम्बर 7 का केही ठाउँहरूमा समेत सर्वे कार्य सम्पन्न गरिएको थियो। मिति 2072 साल चैत्र महिनामा पहिलो डिप ट्युबवेल जडान कार्य सम्पन्न गरिएको थियो। 1 2 कोठे शौचालय निर्माण, 2 जेनेरेटर खरिद, 3 आवश्यक विद्युतीकरण ट्रान्सफार्मर जडान सहित लगायतका कार्यहरू गरेका थियौँ। यसरी क्रमिक रूपमा कार्यहरू गर्दै जाँदा संस्थाको कार्य सहजताका लागि 2077 6/29 गते कामना सेवा विकास ब्याङ्क मोहिनिया शाखामा संस्थाको नाममा संस्था खोली निरन्तर सोही ब्याङ्क मार्फत कारोबार गरिरहेको र भइरहेको बेहोराउन गर्न चाहन्छु। मिति 2077 8/4 गते यस संस्थाको कार्यालय भवन र ओभरहेड ट्याङ्की रुपन्देही क्षेत्र नम्बर 5 प्रदेश कबाट निर्वाचित प्रदेश सभा सदस्य माननीय भुवनेश्वर ढकालज्यूबाट शिलान्यास गरी निर्माण कार्यको थालनी गरेको थियो। उक्त कार्यक्रममा कार्य समिति, सल्लाहकार समिति, लेखा समिति, उपसमिति र सर्वसाधारणहरू गरी करिब 450 जनाको भेला रहेको थियो। मिति 2077 8/8 गते सुर्यपुरा 1 र 2, 3 खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको पाइप जडान तथा विस्तार कार्यका लागि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय योगीकोटीका प्राविधिकहरूलाई स्थानीय स्वयंसेवकको रूपमा स्वयंसेवक खटाउने गर्ने गरी सहयोगीहरू जीवन कुमार सिन्जाली। मिति 2078 8/25 गते पाइपलाइन विस्तारको सुरुवात गर्ने गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्राविधिकको मापदण्ड अनुसार काम गर्ने गरी गैडहवा 8, देउराली टोल बस्ने भद्रबहादुर सुनार र गैडवा ९ मैदानगर टोल बस्ने लालबहादुर थापाको नेतृत्वमा गैडवा ८ र ९ का सबै टोलहरूमा स्थानीय कामदारहरूलाई प्राथमिकता दिने गरी कामको जिम्मा दिने निर्णय गरिएको थियो। क्रमशः समय अनुसार कार्यहरू गर्दै जाँदा मिति 2078 12 10 गतेदेखि संस्थाका अध्यक्ष भुवनबहादुर राणा मगर 2079 वैशाख 30 गतेको स्थानीय निर्वाचनमा गैडवा ८ को वडा अध्यक्षको उम्मेद्वार हुने हुँदा निर्वाचन आयोगको नियमअनुसार कुनै पनि सङ्घ संस्थाको पदीय जिम्मेवारी लिन नमिल्ने हुँदा यस संस्थाका उपाध्यक्ष मोतीलाल राणालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने निर्णय गरिएको थियो। आदरणीय उपस्थित उपभोक्ता महानुभावहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मिति 2079 2 13 गते टोल स्तरमा पाइपलाइन विस्तार कार्य व्यवस्थित लगायतको कार्य गर्ने गरी जिम्मा दिएका व्यक्तिहरूले काम छोडी दिएपछि बाँकी कामकाज समेत जिम्मा दिने गरी मूल कार्य समिति सदस्यहरूको नेतृत्व तथा संयोजकत्व रहने गरी सबै टोलमा उपस्थित तपसिल बमोजिमका उपसमिति गठन गरिएको थियो। देउराली दुर्गा मन्दिर टोलमा उपसमिति संयोजक देवी सुनार, कार्य समिति नेतृत्व चन्द्रप्रसाद गौचन, महेन्द्रनगर टोलमा विश्वनाथ उपसमिति विश्वनाथ लोध, कार्य समिति नेतृत्व खेमबहादुर पाण्डे, राधाकृष्ण टोलमा उपसमिति संयोजक लीलादेवी गिरी, कार्य समिति नेतृत्व मोतीलाल राणा, प्रगति टोलमा उपसमिति संयोजक कर्णबहादुर घरती, कार्य समिति नेतृत्व तानबहादुर विक, देवीनगर टोलमा उपसमिति संयोजक चेतनारायण मरासिनी र कार्य समिति नेतृत्व तानबहादुर विक, मैनिया टोलमा उपसमिति संयोजक दलबहादुर थापा र कार्य समिति सदस्य नेतृत्व लालबहादुर थापा, नयाँ गाउँ टोलमा उपसमिति संयोजक गङ्गा श्रेष्ठ हाल टेकबहादुर सनारी र कार्य समिति नेतृत्व दिलमता रेश्मी, कोत्रबा देवीनगर टोलमा उपसमिति संयोजक हिराबहादुर बुढाथोकी र कार्य समिति नेतृत्व मानबहादुर मगर। आदरणीय उपभोक्ता महानुभावहरू, यसरी समितिको संयोजक मार्फत टोलमा हुने पाइपलाइन विस्तार व्यवस्थित गरिसकेपछि मिति 2079 3 15 गते उपभोक्ता सदस्यमा एकरूपता ल्याउन सदस्य शुल्क वृद्धि गरी बराबर बनाउने र नयाँ सदस्यको चन्द्रमा हाललाई रु 7000 लाग्ने गरी तपसिल बमोजिमको शुल्क निर्धारण गरिएको थियो। पुरानो रकम 2000 थप 3000 हर्जाना उहाँहरूलाई लागेन, जम्मा 5000। पुरानो रकम 1500 थप 3500 हर्जाना बापत 300 गरी 5300। पुरानो रकम 1000 थप 4000 हर्जाना 600 गरी जम्मा 5600। पुरानो रकम 500 थप 4500 र हर्जाना स्वरूप 900 गरी जम्मा 5900 अथवा 5900। मिति 2079 3 15 गते विगत 2 वर्षदेखि स्वयंसेवकको रूपमा पाइपलाइन जडान र विस्तारमा खटिनु भएको स्वयंसेवक सहयोगीहरूलाई अनुभवका आधारमा यस संस्थाबाट अपरेटरमा गुणानिधि खनाल, प्लम्बरमा जीवन कुमार सिन्जाली, योगेन्द्र थापालाई 2079 4 11 गतेदेखि पारिश्रमिक दिने गरी कामकाजमा खटाइएको र अन्य व्यवस्था नहुन्जेलसम्मका लागि यसै संस्थाको कोषाध्यक्ष लक्ष्मी बस्नेतलाई कार्यालय व्यवस्थापकको जिम्मेवारी सम्हाल्ने भनी निर्णय गरिएको थियो। पाइप जडान तथा पाइपलाइन विस्तार कार्य गरिएपछि मिति 2079 3 16 गते यस संस्था सुर्यपुरा 1 र 2 3 खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाबाट स्वच्छ खानेपानी धारा जडान गैडवा 9 राधाकृष्ण टोल निवासी खिमा गौतमको घरमा धारा जडान गरी पानी वितरणको कार्य शुभारम्भ गरिएको थियो र पानी वितरणको कार्यको थालनीसँगै यस संस्थाको कार्यालय सुव्यवस्थित र प्रभावकारी तरिकाले कार्य सम्पन्न गर्न कर्मचारी अति आवश्यक भएको महसुस गरी कार्यालय सहायक पदमा मिति 2080 4 20 गतेको निर्णय अनुसार विज्ञापन खोलिएको थियो। उक्त विज्ञापनको मिति 2080 5 28 गते लिखित प्रयोगात्मक अन्तर्वार्ता परीक्षा मार्फत योग्यता क्रममा का आधारमा सफल उम्मेद्वार श्री हिरादेवी ढकाललाई कार्यालय सहायक पदमा मिति 2080 6/1 गतेदेखि कार्यभार सम्हाल्ने गरी नियुक्त गरिएको थियो। आदरणीय उपभोक्ता महानुभावज्यूहरू, स्वच्छ खानेपानी धारा जडान गरी खानेपानी वितरण गर्न सकेको छ। यो उपलब्धि सामान्य होइन र थिएन। आज गर्वका साथ प्रतिवेदनमा गरेका कामहरूको गतिविधिहरू, निर्णयहरू संक्षिप्त रूपमा वाचन गर्दा खुसी लागेको छ। बाँकी यस संस्थाको आर्थिक गतिविधि लेखा परीक्षण प्रतिवेदनमा प्रस्तुत हुनेछ र भौतिक संरचना र कार्यालयका जिन्सी सामग्रीहरू पनि जिन्सी प्रतिवेदनमा उल्लेख हुनेछ। आदरणीय उपभोक्ता महानुभावहरू, यस सुर्यपुरा 1, 2 र 3 खानेपानी उपभोक्ता तथा सरसफाई संस्था हाल गैंडवा 8 र 9 को हालसम्मको प्रगति, विवरण र विकासले मात्रै यस संस्थाको सम्पूर्ण आवश्यकता पुरा हुँदैन। त्यसकारण आगामी कार्ययोजनामा परिपूर्ति गर्दै जाने गरी धेरै इच्छा शक्ति, लगनशीलता र मेहनतका साथ लाग्न र खटिन आवश्यक छ। त्यसकारण उक्त योजना कार्यहरू पुरा गराई संस्थालाई आत्मनिर्भर, सशक्त, बलियो र प्रभावकारी लगायतका धेरै विषयहरूमा संस्था निर्माणाधीन अवस्थामा रहेको र खानेपानी सरसफाई डिभिजन कार्यालय योगीकोटी मातहत नै रहेको हुँदा यस वर्ष साधारण सभा मात्र गर्ने गरी ऐतिहासिक अभिलेख, खोज र टिपोट लगायतका प्रतिवेदनमा समावेश गर्न पर्ने भएकोले लेखन कार्य तथा अन्य कार्यमा धेरै समय लागेको कारणले संस्थाको अधिवेशनको रूपमा लान नसकेको बेहोरा यहाँहरू बिचमा अवगत गर्न चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, 2071 देखि आजसम्म यस सुर्यपुरा 1 र 2, 3 खानेपानी उपभोक्ता तथा सरसफाई संस्था हाल गैंडवा 8 र 9लाई यहाँसम्म पुर्याउन आफ्नो तह र क्षेत्रबाट साथ, समर्थन, सहयोग पुर्याउने खानेपानी डिभिजन कार्यालय तथा खानेपानी सरसफाई तथा डिभिजन कार्यालय योगीकुटी, सङ्घीय सरकार, प्रदेश सरकार, सङ्घीय स्थानीय गाउँपालिका, वडा नम्बर 8 र 9 को कार्यालय, स्थानीय सम्बन्धित जनप्रतिनिधिहरू, राजनीतिक दलका अगुवाहरू, समाजसेवी, विभिन्न उपसमितिहरू, सल्लाहकार, अन्य सङ्घ संस्था र सबै सरकारवालाहरूको सबैमा यस संस्थाको तर्फदेखि उच्च सम्मानसहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस संस्थाको उज्जवल र उज्जवल भविष्यका लागि थप साथ, समर्थन र सहयोगको अपेक्षासहित पुनः स्मरण गर्न चाहन्छौँ। यस संस्थामा खानेपानी तथा सरसफाई संस्था डिभिजन कार्यालय योगीकोटीदेखि लागत एस्टिमेट सर्वेको लागि खटिनुभएका र यस संस्थाका सुरुदेखि र अहिलेसम्म खटिनुहुने संस्थाका पदाधिकारी एवं सदस्य सबै कर्मचारीहरूलाई उच्च सम्मानका साथ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लागत एस्टिमेट सर्वेमा खटिनुहुने engineer Shri Kuldev Shrestha, sub engineer Kiran Shrestha, प्राविधिक नित्यानन्द पन्थी, यस संस्थामा प्राविधिकको रूपमा खटिनुहुने प्राविधिक जुद्धबहादुर पोखरेल, रुद्र ज्ञानी ज्यूहरूप्रति पुनः उच्च सम्मानसहित हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। यस संस्थामा कार्यरत रहँदा रहँदै दिवंगत हुनुहुने प्राविधिक जुद्धबहादुर पोखरेल र यस संस्थाका कार्य समिति सदस्य देवीमाया थापा उहाँहरूले संस्थाप्रति दिनुभएको योगदान, सहयोग र भूमिकाप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अन्तमा यो प्रतिवेदन लेखनमा धेरै विषय वस्तुहरू छुटेका हुन सक्दछन्, कमी कमजोरी हुन सक्दछन्, त्रुटिहरू हुन सक्दछन्। कमी कमजोरीहरूलाई औँलाई प्रतिवेदनलाई सकारात्मक रूपमा सुझाव सल्लाहको अपेक्षासहित पुनः सबैमा हार्दिक धन्यवाद र उत्तरोत्तर प्रगतिको कामनासहित प्रतिवेदनको अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
प्रमुख अतिथिज्यूको आगमन भइरहेको छ। उहाँलाई करतल ध्वनिका साथ उहाँलाई सम्मान गर्न चाहन्छु। आदरणीय यस लुम्बिनी प्रदेशका मन्त्री, भौतिक योजना तथा पूर्वाधार विकास मन्त्री माननीय श्री भूमेश्वर ढकालज्यूको आगमन भएको छ। उहाँलाई सम्मान गर्दै उहाँलाई जोरदार तालीका साथ उपस्थित सम्पूर्ण महानुभावहरूबाट सम्मान प्रकट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रा यस लुम्बिनी प्रदेशका आशाका केन्द्रबिन्दु माननीय भूमेश्वर ढकालज्यू।
नमस्ते सबैजनालाई। तपाईँसँग आउनु भयो ल आसन आसन भयो आसन।
हेलो, आजका तथापि हामीले विगत 2-3 वर्ष अगाडिबाट मात्रै यस संस्थाको आर्थिक वर्ष 71-72 देखि आजसम्म हामीले एउटा लेखा समितिमा हामी 3 जना सदस्य छौँ। हाम्रो लेखा समितिको टिम र यस संस्थाका पदाधिकारीहरू, अध्यक्ष लगायत सचिव लगायतका सल्लाहकार लगायतका पदाधिकारीहरूको अथक प्रयासबाट हामीले लगभग लगभग 9 दिनसम्म प्रयास गरेर यो संस्थामा रहेको विभिन्न छरिएर रहेको हाम्रो आर्थिक व्यवस्थालाई हामीले व्यवस्थित गर्दै अघि बढाउने काम गऱ्यौँ। तदनुरूप मैले अब गरेर 2 वर्ष अगाडिबाट यस संस्थाको महालेखाबाट परीक्षण पनि गराउने काम सम्पन्न गऱ्यौँ। लेखा परीक्षण कार्य सम्पन्न भइसकेपछि हामीले यो पहिलो पटक विभिन्न भेलाहरू हुँदै यो पहिलो अधिवेशनमा हामी आइपुगेका छौँ र मैले यो यहाँको आर्थिक व्यवस्था विधिवत रूपमा लेखा परीक्षण भई सम्पन्न भइसकेकाले त्यो सम्पूर्ण विवरण त लेखा परीक्षणको रिपोर्टबाट आउला, तर हाम्रो लेखा परीक्षण लेखा सम्बन्धी हाम्रो बनेको समितिको तर्फबाट यो मोटामोटी रूपमा के कति आम्दानी भए 2072 आर्थिक वर्ष 2072-73 देखि हाल 81 80-81 सम्म के कस्तो आर्थिक अवधारणाहरू यहाँ ल्यायो, यो कसरी यहाँसम्म आइयो र के कति हाम्रो आर्थिक विवरण छ भन्ने पत्ता लगाउँदै मोटामोटी रूपमा हामीले यो राखेका छौँ। यो मोटामोटी भन्नाले यो यथार्थ हो, लेखा परीक्षण रिपोर्ट अनुसारै यो भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, विस्तृत रूपमा यहाँहरूलाई शङ्का लागेमा, जानकारी नभएमा अफिसमा आएर जुनसुकै बेलामा यहाँ उपलब्ध गराउन सकिन्छ। तर मैले यहाँहरूलाई सरल 72 आर्थिक वर्ष 72-73 देखि अहिलेसम्मको म विवरण बताउन चाहन्छु। यो सबै विवरण बताउँदा समय धेरै लाग्ने भएको हुनाले मैले छोटकरीमा आम्दानी, खर्च र बचतको मात्रै बताउँछु यहाँहरूलाई। आर्थिक वर्ष 72-73 खानेपानी निर्माण सहयोग भनेर हामीसँग जम्मा 79,500 प्राप्त भएको थियो र त्यसमा खर्च कर्मचारी पनि त्यति नभएका र वर्षभरि आउने खर्च मात्रै 63,300 खर्च भई 16,200 बच्न गएको थियो सुरुवाती वर्षमा। त्यो सम्भवतः 71देखि नै हो, लगभग 2 वर्षको यो 16,200 हाम्रो नाफा भएको थियो, त्यो देखिन्छ। त्यसपछि यो आर्थिक वर्ष 73-74 यो 16,200लाई आम्दानी बाँधी र निर्माण सहयोग हामीलाई प्राप्त भएको 25,600, त्यसपछि भएर जम्मा 41,800 मात्र हाम्रो आम्दानीको स्रोत बन्यो आर्थिक वर्ष 73-74मा। त्यसमा खर्च भनेको 15,665 मात्र खर्च। यसमा के भइरहेछ भने आवत जावत खर्च र यहाँ अफिसको खालि पानीसम्म पिउने, चियासम्म पिउने मात्रै खर्च यसमा देखियो खर्चबाट। र हामीसँग बचत 26,235 मात्रै बचत देखियो आर्थिक वर्ष 73-74मा। र आर्थिक वर्ष 74-75मा त्यो 26,235 समेत गरी निर्माण सहयोग हामीलाई 2,50,360 प्राप्त भयो र जम्मा हामीसँग 2,76,595 रुपियाँ रहन गयो। र त्यो आर्थिक वर्षमा हामीले पाइपलाइन विस्तार र पाइपलाइन खोदाइको काम गर्दा हामीसँग खर्च 2,72,995 खर्च भयो र हामीसँग 3,800 मात्रै बचत हुन गयो आर्थिक वर्ष 74-75मा। त्यसै गरी आर्थिक वर्ष 75-76मा गत वर्षको आम्दानी 3,800 र निर्माण सहयोग बापत 1,85,600 गरी जम्मा 1,89,400 हामीसँग आम्दानी भयो। त्यसमा जम्मा जम्मी त्यो वर्षको खर्च 1,59,160 खर्च हुन गई हामीसँग जम्मा 30,240 बचत हुन गयो। यो कहिले भने 2075-76मा। यसै गरी 76-77मा हामीसँग त्यो रहेको अल्ल्या 30,240 र हामीलाई प्राप्त भएको निर्माण सहयोग 2,50,580 र गरी हामीसँग जम्मा 2,80,820 रुपियाँ हामीसँग रहन गयो। त्यसमा जम्मा खर्च हाम्रो 2,62,550 खर्च भई जम्मा 18,270 बचत हुन गयो आर्थिक वर्ष 76-77मा। त्यतिखेर हामीसँग कर्मचारी पनि यो संस्थाका पदाधिकारीहरूलाई कोषाध्यक्षको रूपमा राखेर उहाँहरूबाट आर्थिक कारोबार गराउने गएको देखियो। अब हिसाब किताबमा केही राख्ने तौर तरिकाहरू अहिलेको आधुनिकीकरण अनुसार हुन नगए तापनि हिसाब किताबमा यथार्थ देखिएकोले हामीले बुझ्दाखेरि त्यो सबै त्यो ठिकै भएको देखिन आयो। त्यसपछि आर्थिक वर्ष 77-78मा हामीलाई अघिको अन्य 18,270 निर्माण सहयोग बाबत प्राप्त 75,600 गरी जम्मा 9,38,070 रुपियाँ हामीसँग आम्दानी हुन गयो र त्यहाँ खर्च भएको छ 76,860 र जम्मा बचत हाम्रो 17,010 बचत भएको छ। अब 80-81मा हामीसँग गत वर्षको अन्य 27,55,076 र त्यो र यो निर्माण सहयोग बापत हामीलाई प्राप्त भएको 33,43,846 रुपियाँ 57 गरी जम्मा हामीसँग 60,98,922 रुपियाँ 57 पैसा हामीसँग मौजदात देखियो। त्यसमध्ये खर्च भनेको 15,30,282 रुपियाँ 30 पैसा खर्च भई हामीसँग बचत रहेको 45,68,640 रुपियाँ 27 पैसा र हामीहरू कामना विकास ब्याङ्क मैनिया र पूर्णिमा विकास ब्याङ्क सुर्यपुरामा गरी हामीसँग 39,64,224 रुपियाँ हामीसँग बचत र हामीले जो उठाउन पर्ने रकम मध्येबाट 6,04,416 रुपियाँ 27 पैसा उठ्न बाँकी देखियो आर्थिक वर्ष यो 80-81मा भन्नाले असार मसान्तसम्म। त्यसपछि पनि केही रकम उठेर अब 1-1.5 लाख रुपियाँ मात्र उठ्न बाँकी भएको हुनसक्छ, यो साउन र भदौमा उठिसकेको छ। त्यसै गरी हामीसँग मौजदात भनेको 45,68,640 हामीसँग अहिले बचत देखिन्छ। यो हाम्रो अहिले यो समग्र 71 सालदेखि अहिले 81 सालसम्मको सम्पूर्ण आर्थिक व्यवस्था यो देखिन्छ। अब यसमा हाम्रो संस्थापक अध्यक्षले सबै कुरा प्रस्तुत गरिसक्नुभयो। हाम्रो पाइपलाइन विस्तार कति भयो, कति गर्न बाँकी छ भन्ने कुरा त उहाँबाट सबै जानकारी भयो। अब हामीसँग बचत रहेको यो पैसाबाट जति बाँकी छन् हाम्रा यो 8 र 9 वार्डका जति पनि उपभोक्ताहरू बाँकी हुनुहुन्छ, पिउने पानीबाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई सहयोग पुगोस् भन्ने मैले धारणा राख्दै यहाँको टिमले अहिलेसम्म जानेर नजानेर पनि गल्ती नगरेको, नजानेर व्यवस्था रकम राख्नलाई केही समस्या भए पनि गल्ती कतैबाट नभेटिएको हुनाले यहाँको टिमलाई धन्यवाद दिँदै म लेखा समितिको तर्फबाट र संयोजकको तर्फबाट उहाँहरूलाई धन्यवाद दिँदै यहाँ सबैलाई धन्यवाद दिँदै म आफ्ना यो मेरा शब्दहरू यही अन्त गर्न चाहन्छु। हस्त।
साथै आजको यो प्रमुख अतिथि ज्यूबाट विधिवत रूपमा दीप प्रज्वलन गरी कार्यक्रमलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। समर्थन जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दानबहादुर घरती मगरज्यूलाई 5 मिनटमा टुङ्गाउने गरी आफ्ना संक्षिप्त भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र मैले मात्रै होइन, धेरैको गुनासो समेटेर मैले बुँदाको रूपमा पाँचवटा म र टेकबहादुर बराल सरले पाँचवटा बुँदामा सुझाव दिन चाहन्छु। एकमा खानेपानी संस्थाको नाम नामाकरण सुर्यपुरा 1, 2 र 3 कुन आधारमा लेखियो? 2, संस्थाको अधिवेशन कति कति वर्षमा हुन्छ? 3, विद्यालयको जग्गा विद्यालयले आफ्नो भोगचलन मानी अडिट गर्दै आइरहेकोमा समन्वय भएको हो कि होइन? 4, संस्था सञ्चालनमा एकलौती एकल पार्टीगत बनाइएको छ, तुरन्तै सर्वदलीय बनाउनुपर्छ।
सबै राजनीतिक दल जात जाति र स्थानको पहुँच पुग्ने गरी बनाइनुपर्छ। 5, खानेपानी जडान र महसुल महँगो भयो, अति विपन्न सार्वजनिक स्थानमा धारो जडान गरी दिने विषयमा के कार्ययोजना छ भन्ने विषयमा चाहिँ हामीले 5वटा बुँदागत रूपमा चाहिँ ध्यानाकर्षण सहित सुझाव माग गरेका छौँ। टेकबहादुर बगाल पूर्व वडा नम्बर 9 का वडा अध्यक्ष र म दानबहादुर घरतीमगर नेकपा माओवादी केन्द्र गैंडा गाउँपालिका अध्यक्ष। र यो खानेपानी प्रत्येकको घर घरमा पुग्दैछ। हाम्रो वडा अध्यक्ष, दुईटा वडा अध्यक्ष सहितको टिम र मान्य मन्त्रीज्यूको महत्त्वपूर्ण भूमिका छ। यहाँहरूको योगदान, यहाँहरूको सहयोग, सद्भाव सधैँ रहिरहनेछ भन्ने पनि आशा अपेक्षा गर्दै कम्तीमा पनि हामी पनि यो जग्गा बचाउनेदेखि अहिलेसम्म केही न केही योगदान गर्दै आएका छौँ। कम्तीमा नि सबैको आवाज सुनिनुपर्छ, सबैको सहभागिता हुनुपर्छ, विकासमा साझेदार सबैको अपनत्व हुने गरी चाहिँ काम गरिनुपर्छ भन्ने सबैको सुझाव मागलाई यो समितिले मनन गर्नेछ। र मलाई आशा छ यो प्रथम साधारण सभा यो अहिलेसम्म गरिआएका के कति प्रगति विवरण छन् लगायतका कुराहरू सार्वजनिक गर्ने मात्रै होइन, यो कार्यवाहक अध्यक्षको रूपमा चलिरहेको यो संस्थालाई फुल पावर अध्यक्ष सहितको वर्तमान कार्यवाहकलाई नै फुल पावर अध्यक्ष दिएर र सबैलाई समेटेर यो साधारण सभालाई अधिवेशनमा बदलेर नयाँ टिम नेतृत्व चयन गरेर जाँदा सबैभन्दा उत्तम र वैधानिक हुन्छ भन्ने यहाँ समक्ष राख्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
संक्षिप्तमा राखिदिनु हुन देवीराम थापाज्यू स्टेजमा आएर आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
केही गुनासो लिएर आएका छौँ। म समय नखेर फाली यो गुनासोहरूको टिप्पणी राख्न गइरहेको छु। हाम्रो यस खानेपानी उपभोक्ता जुन जडानको विषयमा छ, पहिले प्रत्येक घरको जडानमा 2000 लागत लिने गरिन्थ्यो भने यसलाई बढाएर 7000 लिने गरिएको रहेछ। र अर्को कुरा, हाम्रो यस संस्थाको समिति कहिले चयन गरिएको थियो, यसको कार्यावधि कति रहनुपर्ने हो र आजको मितिसम्म लगभग 7 वर्ष सुन्नमा आउँदा है 7 वर्ष पुगिसक्दा पनि पुनर्गठन किन गरिएन? तेस्रो नम्बरमा छ, हाम्रो यसै खानेपानीको पाइपलाइन बिछाउने क्रममा जति पनि श्रमिकहरूको प्रयोग गरिएको थियो, उहाँहरूलाई खटाइएको थियो, उहाँहरूको पारिश्रमिक आजको मितिसम्म पनि बुझाइएको रहेनछ। यो श्रमिक खटाएपछि उहाँहरूको पारिश्रमिक यति लामो समयसम्म किन रोकियो? उहाँलाई काम सकिएपछि पारिश्रमिक उहाँहरूको चाहिँ जुन पसिना बगाइएको थियो उहाँलाई समयमा बुझाउनु पर्ने थियो, आजसम्म पनि बुझाइएको रहेनछ। त्यो किन ढिलाइ भयो त? प्रशासनिक त्रुटि हो कि या कुनै व्यक्तिगत स्वार्थ हो कि? यस विषयमा पनि छर्लङ्ग पारिदिन म अनुरोध गर्छु। र अन्तिम छ हाम्रो यस खानेपानी संस्थामा जति पनि कार्यरत कर्मचारीहरू हुनुहुन्छ त्यसमध्येमा प्राविधिक क्षेत्रका जति पनि जडानमा हुनुहुन्छ, बिग्रेको भत्किएकोमा मर्मत समारमा लाग्नुहुने हाम्रो साथीहरू हुनुहुन्छ, कर्मचारी मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई पटक पटक उहाँहरूलाई सम्पर्क गरेर उहाँहरूलाई आफ्नो समस्या देखाएर भनेर आइदिनुहोस्, यति दिन भयो यहाँनिर यस्तो छ, जुन कुरा उहाँहरूले जान्नुभएको छ, उहाँहरू दक्ष हुनुहुन्छ, उहाँ त्यो काममा हामीलाई थाहा हुने कुरो भएन। उहाँहरूलाई भन्दाखेरि पनि 3 दिन 4 दिनको समय लिनुभयो। पानी जस्तो अति आवश्यक चिज जुन हाम्रो दैनिक कार्यमा लागिरहन्छ, उहाँहरूले 3 दिन 4 दिन लाउनु भयो, जुन घटना मसँग पनि घटेको छ। उहाँहरूले के होसम्म भन्नुभयो भने सामान लिएर आउनुहोस्, हामी बनाइदिन्छौँ। उहाँहरू दक्ष व्यक्ति हो, जबसम्म उहाँहरूलाई हेर्नु हुँदैन त्यो ठाउँमा के सामान चाहिन्छ, कस्तो चिज चाहिन्छ, उहाँहरूले जबसम्म यो सामान ल्याउनुहोस् र हामी बनाउँछौँ, यो बिग्रेको रहेछ भन्नुहुन्न, तबसम्म हामीले कसरी सामान ल्याएर बनाउने? यदि हामी आफै जान्नेको भए हामी आफै बनाउँथ्यौँ, कर्मचारीको किन आवश्यकता? र आशा गर्छु आजको जुन यो वार्षिक कार्यक्रममा हामीले हाम्रो टिप्पणीहरू राखियो, आगामी दिनहरूमा चाहिँ यो गल्तीहरू चाहिँ नदोहोऱ्याइयोस् र जति पनि हाम्रो चाहिँ यो बुँदाहरू हामीले चाहिँ टिप्पणीहरू राखियो, यस विषयमा चाहिँ यहाँका जुन समितिका जुन पदाधिकारीहरू हुनुहुन्छ, जो जिम्मेवार वाहक हुनुहुन्छ, उहाँहरूले यस विषयमा मनन गर्नुहुन्छ र हामीलाई उचित उत्तरका साथ चाहिँ हामीलाई चाहिँ सम्मानसहित हाम्रा बुँदाहरूको सम्मान गरेर हाम्रो सम्मानसहित उत्तर दिनुहुन्छ भन्ने म आशा राख्छु। र यो संस्थाले दिनभन्दा दिन प्रतिदिन आगामी वर्ष यसरी नै सबै गाउँ समाजकोमा सेवा दिइरहोस्। हामी युवाहरूले हाम्रो तर्फबाट गर्नुपर्ने जिम्मेवारी र उहाँहरूले हामीलाई चाहिँ बाटो देखाएअनुसार हामीले गर्ने पनि छौँ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
जान चाहन्छु। यस कार्यक्रममा उपस्थित हुनुभएका सालगाडी खानेपानीका सल्लाहकार तथा नेकपा माओवादी केन्द्रका नेता आदरणीय व्यक्तित्व चन्द्रप्रकाश घरतीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सफा पानी पिउने हो, हामी स्वस्थ नागरिक भएर धेरै वर्ष बाँच्ने हो र हामीले त्यो सुविधालाई नेपालको आम नागरिकहरूले यो खानेपानी सुविधा एक घर एक धारा प्रत्येक नागरिकहरूमा हामीले पुर्याउने हाम्रो लक्ष्य हो। हामीलाई थाहा छ हाम्रो संविधानले पनि अब केही वर्षभित्रमा नेपालभरिमा खानेपानी अथवा यो खानेपानी तथा सरसफाइ मुक्त नेपाल घोषणा गर्नुपर्छ भन्ने स्पिरिटका साथ सबै ठाउँमा सबै निकायहरूलाई परिचालन गरेर यो काम गरिरहेको छ। म सर्वप्रथम यो संस्थाले हामीलाई सम्झेर र हामीलाई पनि एउटा आवश्यक सहयोग ठानेर निमन्त्रणा गरेकोमा म यो सुर्यपुरा खानेपानी संस्थाका प्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै उहाँहरूको प्रतिवेदन पनि सुन्न मौका पाइयो र यहाँ भएका समस्या र यसका केही समस्याहरूको विषयमा, ज्वलन्त समस्याहरूको विषयमा पनि यहाँ कुरा उठेको छ। हामीलाई थाहा छ हाम्रो नेपाल जस्तो देश जो हरेक प्राकृतिक स्रोत साधनको हिसाबले, अझै जल र जमिनको हिसाबले र जङ्गलको हिसाबले, विशेष त हामी पानीको हिसाबले यो विश्वको अगाडि रहेको देश हो। यो देशमा एक नागरिकले, एउटा घरको जनताले खानेपानी नपाउँदा त्यो जतिको दुःखको कुरा केही पनि होइन। अझै हामी गैडवावासी मूलत यहाँ हेर्नुभयो भने ढुसुवा, शित्तलडाँडा, मैनिया, यो एजिहोल सबै ठाउँमा चाहिँ पानीको यति समस्या भएको ठाउँ हो। यसमा हामी तपाईँ सम्पूर्ण जनसमुदाय जनता सचेत भएर हामीले गरेको हो यो। तपाईँहरूले यो हामीलाई थाहा छ, देशमा एउटा आमूल परिवर्तनपछि हामी सबैले आफ्नो ठाउँमा त्याग तपस्या सबैले हामीले के गर्यौँ भन्दाखेरि एकता गरेर हामीले यो खानेपानी यहाँ लिएका हौँ।
यसमा मान्यज्यूको भूमिका आफ्नो ठाउँमा छ, जनप्रतिनिधिको भूमिका आफ्नो ठाउँमा छ। मूलत तपाईँ के छ भने जनताको भूमिका धेरै रहने गर्छ। जहाँको जनता सचेत छ, जहाँको जनता तपाईँको चाहिँ अग्रसर छ, जहाँको जनता शिक्षित छ, त्यहाँ मात्रै विकास हुन्छ। अहिलेको तपाईँ नेपालको चाहिँ विकासको सन्दर्भहरू हेर्नुहोस्, तपाईँ कुन ठाउँमा कति भइरहेको छ तपाईँ आफै पनि आकलन गर्न सक्नुहुन्छ। त्यसलाई हेर्ने हो भने यहाँ पनि त्यो कुरा लागू हुन्छ। किनभने यो 70 सालबाट 71 सालबाट यसले चाहिँ कल्पना गर्यो कि हामीले पनि स्वच्छ पानी पिउन पर्छ र स्वच्छ नागरिक बन्नुपर्छ र हामी चाहिँ स्वच्छ रहेर बाँच्नुपर्छ र हामीले सुविधा लिनुपर्छ भन्ने कुरा चाहिँ यसले 70 सालमा कल्पना गर्यो। तर कल्पना गर्ने कुरा पनि बहुत ठुलो कुरा हो। कल्पनै नगर्ने कुरा त कसरी सम्भव हुन्छ? कल्पना गर्ने कुरा, एउटा गोरेटो कोर्ने कुरा पनि त्यो नै महान हो र त्यसमा सफलताहरू असफलताहरू हुँदै जान्छन्। हामीलाई थाहा छ यहाँसम्म आउँदा यो खानेपानीले धेरै आरोह अवरोहहरू, धेरै उतार चढावहरू यसले बिहोर्यो। पक्कै पनि यहाँ कुराहरू उठेका छन्। त्यस सन्दर्भमा के पुगे के पुगेनन् यहाँ प्रतिवेदनमा पनि आएको छ, अपेक्षाको सहयोग सुझावको अपेक्षा पनि राखेको छ। तर म के भन्छु भने जनता र जनप्रतिनिधि र हामी समाजसेवीहरूको स्वार्थ भनेको एउटै हुनुपर्छ। त्यो स्वार्थ भनेको हामी सबैले सुविधा लिने हो। कसैले यहाँ धेरै कुरा थाहा छ, कतिपय ठाउँमा यस्तो छ खोला नभएको ठाउँमा पुल बनाएको जस्तो कुरा पनि छ, संरचना बनाएको छ, त्यहाँको जनसमुदाय त्यहाँको जनप्रतिनिधिहरू इच्छा नै गर्दैन, अगाडि नै आउँदैन। धेरै ठाउँमा उदाहरण छन्। नेपाल सरकारको धेरै संरचनाहरू चाहिँ त्यस्तै चाहिँ लथालिङ्ग अवस्थामा मतलब एउटा व्यवसायिक ढङ्गमा सिद्धिरहेको छ। त्यसकारण अब हामीले के भने यो खानेपानीलाई अगाडि बढाउने कुरामा जुन साथीहरूले जोड गर्नुभएको छ यो धेरै राम्रो छ, तर यहाँभित्र कमी कमजोर छैनन् भन्न सकिँदैन। यहाँभित्र साथीहरूले उठाउनु भएको छ, समस्याहरू छन्। जहाँ तपाईँको चाहिँ काम हुन्छ त्यहाँ समस्या आउँछ। त्यो समस्यालाई हामी सबै बसेर सबै जनताको सुझाव लिएर सबै साथीहरूको सुझाव लिएर नै अगाडि बढाउँदाखेरि मजबुत भएर अगाडि बढ्छ र यो खानेपानी दिगो र दीर्घकालीन रूपमा चाहिँ टिक्ने र टिकाउने हामी पब्लिकको हातमा छ, हाम्रो हातमा छ। हामीले यसलाई अलि सक्रियताका साथ क्रियाशील भएर लाग्यौँ। यसलाई सबैले सर्वसुलभ गराउने कुरा, यसलाई सबैले सहयोग गर्ने कुरा र यहाँबाट हामीले लिने सुविधा पनि त्यसरी नै सर्वसुलभ लैजाने कुरामा चाहिँ एउटा सम्बन्ध छ, यसको एक आपसमा सम्बन्ध छ। यहाँ समस्याहरू थुप्रै छन् र म चाहिँ मेरो गैडहवा साथ सालगारीमा पनि मैले 77 सालमा धेरै भएको छैन, 2-3 वर्ष अगाडि।
पत्र पनि गएको थियो। समयवश म अलि छिटो आउन सकेन, बुटवल अति आवश्यकले जानु परेको थियो, म आएँ। तापनि यो बोल्ने समयलाई दुई शब्द राख्नको निम्ति जुन उद्घोषकजीले दिनुभयो त्यसको म धेरै आभार व्यक्त गर्न चाहन्छु। त यस खानेपानी संस्थाको सबभन्दा मैले यहाँप्रति के आभार व्यक्त गर्नु पर्यो भन्दाखेरि समयलाई ख्याल नगरेर आज यस्तो पानी बतासले काटेको धान भिजिरहेको यस्तो अवस्थामा पनि साधारण सभा राख्नु अत्यन्त यो खुसी जनक होला उहाँहरूको लागि, तर किसानको लागि यो अलिकति आपत्तिजनक छ भन्ने म ठान्दछु। यसको लागि आगामी दिनको लागि तपाईँहरूले विशेष ध्यान पुर्याइदिनु होला एकापट्टि। अर्कोपट्टि यतिको त आज उपस्थित हुनुभएको छ, त्यही पनि धन्य नै मान्नु पर्यो। त आदरणीय आज यो खानेपानीको यो 7 वर्ष भइसक्यो। विगतमा मैले यस संस्थामा सदस्यको रूपमा बहुतै मिलजुल गरेर काम गरियो, तर यहाँका संस्थापक अध्यक्ष ज्यूले अलिकति यो संस्थालाई नराम्रो नराम्रो प्रवृत्तितिर लान खोज्नुभयो, जहाँ कि त्यो समस्या आज जिउ कि त्युँ छ। किन भन्दाखेरि यो बिचमा मैले बाटोमा आउँदाखेरि सुने पाइपहरू यति लाखको 2 लाखको आयो, 8 लाखको आयो, 20 लाखको आयो, यो समितिमा कहिले पनि समन्वय भएन। उहाँहरूमा अध्यक्ष र सचिवको बिचमा मात्रै भयो र वर्षेक वर्षैपछि आलेपा मालेपा पनि गर्नुपर्ने छ, त्यो पनि कुन ठाउँमा गएर आलेपा मालेपा भयो कसैलाई यो मलाई लाग्छ यो समितिलाई कसैलाई पनि थाहा छैन। एकापट्टि, अर्कोपट्टि खानेपानी संस्था जडान भइसकेपछि यो खानेपानी संस्था अन्तर्गत सरसफाइ पनि साथसाथै छ, तालिम पनि दिएको छ। त्यो सरसफाइमा कार्यक्रम कहाँ गयो? म यहाँका समस्त यहाँ वर्तमान परिस्थिति अथवा चाहिँ पहिलाका अध्यक्ष हुनुभएका अध्यक्षलाई मेरो प्रश्न छ, सरसफाइ साथसाथै छ, त्यो सरसफाइ मध्येमा के के बुँदाहरू पर्छन्, कति बुँदा पर्छन्, आम उपभोक्तालाई के के गर्नुपर्छ, कस्तो सल्लाह दिनुपर्छ भन्ने अहिलेसम्म आम उपभोक्तालाई केही पनि जानकारी दिएको छैन। मात्रै एउटा चाहिँ धारा जोड्ने काम मात्रै भएको छ। अब धारा जोड्न पनि विगतमा 2000 रुपियाँको दरले उठाएर हामीले यहाँ चाहिँ धारा गाडियो, अब सबै आयो उठाइयो, त्यसका पैसा कहीँ जम्मा भए कहीँ जम्मा भएन। तत्पश्चात पाप आए, पाप आइसकेपछि तपाईँको बिछाउने काम सुरु गरियो। जुन एउटा प्रति मिटर 4 रुपियाँ कि कतिको दरले चाहिँ संस्थाले राख्नुपर्छ जुन भन्ने धारणा थियो, त्यसमा विशेष गरेर खन्नेहरूले यताउता गर्दाखेरि यताउति हुन गयो। त्यो खन्ने हाम्रा मजदुरहरूको पैसा अहिलेसम्म दिनु भएन। बारम्बार मैले भने, उहाँ तागेदा पनि गरेँ, मैले आफूसँग रहेको रकम चाहिँ नि 1 लाख रुपियाँ चाहिँ नि उठाएको पैसाको हाम्रो उपसमितिमा थियो, त्यो उपसमितिको पैसा दिउँ भन्दाखेरि यो पैसा दिँदैन भनेर हाम्रो स्वयं चाहिँ भुवन राणाजीले रोक्नुभयो। अनि उहाँ वार्डबाट झिक्छु, गाउँपालिकाबाट झिक्छु भन्दै चाहिँ आलताल गर्दै आलताल गर्दै जाँदा आजसम्म पनि ती कामदारहरूले पैसा पाएका छैनन्। कोही विदेश गए, कोही कहाँ गए, कोही कहाँ गए, कहाँ जाउँ माग्दा माग्दा हैरान परे। महिला पुरुष केटाकेटी भएकाले कति दुःख पाए। लास्टमा केही नलाएर त्यही उपसमितिमा भएको 1 लाख रुपियाँ पनि मैले झिकेर जबरजस्ती मलाई त दिनुहुन्न भनेर रोक्नुभयो र जबरजस्ती मैले आम यहाँ खन्नेहरूलाई मैले दिलाएँ। र अझै पनि कति बाँकी छ, कतिको बाँकी छ, के कति लिएर आउनु पर्ने, कति दिनुपर्ने हो त्यो बोलाउनुहोस्। मैले काम गर्ने साथीहरूलाई भने यो चाहिँ अध्यक्षलाई गएर भन, के अरे सचिवलाई गएर भन भन्दाखेरि उहाँहरूले सुन्नुहुन्न। यस्ता चाहिँ खानेपानी अध्यक्ष हाम्रो यहाँ हुनुहुन्छ। यसले गर्दाखेरि यो खानेपानीको स्थिति राम्रो छैन यही दशामा जाने हो भनेदेखि। त्यो मात्रै नभएर त्यस्ता कुराहरू यहाँ बहुत भएका छन्। हामीलाई चाहिँ काम गर्ने भनेर अगाडि झोस्ने, आफू बस्ने अनि ललक्क पर्ने। हाम्रो 8 नम्बर वार्डबाट हेर्नुहोस् त, माटो लगाएर 36 लाखको परियोजनामा ग्राउन्ड बनाएर 15 लाखको खर्च भयो, 15 लाख रुपियाँ छैन। हाम्रो भुवन र माधवजीको मातहतमा यो काम भएको थियो। यहाँबाट माटो फेरि गएको छ, त्यो पैसा उहाँबाट निकासा भएको छ गाउँपालिकामा। ल हेर्नुहोस्, त्यो पैसा कहाँ गयो? माननीयज्यूले चाहिँ त्यस ठाउँमा चाहिँ पार्नुभएको 36 लाखको चाहिँ सुन्नु होला, हेर्नु होला गएर त्यो फिल्डमा त्यहाँ 8 नम्बर वडाको चाहिँ युवाहरूप्रति कति अन्याय भएको छ। म यो सम्पूर्ण साथीहरूलाई एउटा कुरा, अर्को कुरा हाम्रो चाहिँ 2000 रुपियाँमा चाहिँ यस्तो तरिकाले चाहिँ त्यसको बढायो, के अरे रेट बढाइएको छ 7000 कि 8000 एकैचोटि ल्याएर कहीँ नभएको, तर बाध्य छन् जोड्नलाई। त्यो पैसा कहाँबाट ल्यायो, कसरी ल्यायो भन्ने छैन, निर्णय गर्दै टोक दिए भयो। तपाईँको झापामा हर्क साम्पाङको सिक्नु भएन, त्यहाँ पनि त 28-30 करोड कति चाहिँ के भन्छ अरे ऊ घाटा थियो, त्यो सिक्नु सिक्न पर्दैन। तर यहाँ चाहिँ नि भुवनजीको असाध्यै ठुलो दादागिरी भयो। यो महिना यो चाहिँ तपाईँ देवीनगर फिल्डमा ठुलो भ्रष्टाचार भयो, यहाँबाट माटो चाहिँ नि फेरि गएकै हो। यस कारण चाहिँ म माननीयज्यूलाई पनि ध्यान आकर्षण गराएँ, त्यो छानबिन गराउने कि यो चाहिँ तपाईँले यदि चाहिँ एकजुट भएर युवाले साँच्चै पनि खोज्न लाए भने यसको पाइ पाइ तपाईँले दिन सक्नुहुन्छ। छ क्षमता हामीले ट्रिप गरेर बसेका छौँ। हामीलाई चाहिँ अघि पारो हो त नि 8 नम्बरको चाहिँ के भन्छ अरे फिल्ड बन्दैछ, हाम्रै त्यत्रो पैसा निकालेर चाहिँ त्यहाँ लगानी नगर्ने, हामी बेकुफ हौँ, हामीलाई अर्थ छैन। यस्ता अवस्थाले गुज्रिरहेको छ। यो खानेपानी।
मलाई लाग्छ यो समितिले पनि यो केही पनि जानकार छैन। जुन अहिले 45 लाख रुपियाँ जुन देखियो त्यो ठिकै छ। तुरन्तै यो चाहिँ नि हाम्रो काम गर्ने भाइहरूको यो मजदुरहरूको पैसा हिसाब किताब गरेर तपाईँले तुरन्तै यो चाहिँ भुक्तानी गरिदिनुहोस्। यत्रो 7-7 वर्षमा साधारण सभा प्रत्येक वर्ष चाहिँ एक वर्षमा चाहिँ विचार राम्रो भए, स्वच्छ भावना भए के त चाहिँ राख्न सकिन्थेन, एक एक वर्षमा सार्वजनिक गर्न सक्दैन हिसाब किताब। र चाहिँ आम समितिहरू पनि त्यसमा लाग्नु पर्नेछ र आम हाम्रा युवा साथीहरू पनि एकमा जुटिरहनेछ। यसका साथसाथै हाम्रो हेर्नुहोस् बाटोमा हेर्नुहोस् त, 7 वर्षको अन्तरालमा गणतन्त्रको बाटो यस्तै हो। पिच हेर्नुहोस् त, ल हेर्नुहोस् त, यो बाटो यही हो। हिँड्दाखेरि हेर्नुभयो होला नि सबैले कि पछाडि ऊ गरेर आँखा गरेर हुन्छ। यो कुरो मैले चाहिँ नि भनेको थिएँ। यहाँ चाहिँ हाम्रो मित्र हुनुहुन्छ चन्द्रजी, माओवादी र एमाले एकीकरण हुँदाखेरि हेर है यो पिचमा चाहिँ नि हुने छ है बदमासी भनेको। आज वास्तवमै हेर्नुहोस् त, जिल्लाभरि हेर्नुहोस् त यो गति, यो बाटोको पिचको यस्तै यो पिच गर्ने, यही हो जनताको पैसा यस्तै हो सदुपयोग गर्ने हो तपाईँहरूले। एक सालमा 6 महिनालाई पनि टिके होइन, यो खाल्टो पऱ्यो भने यसको पछाडि फेरि कति खर्च जान्छ। त्यस्तै सुकुम्बासीहरू, सुकुम्बासी भने हा गरेर अहिले पनि हाम्रो वडा नम्बर 9बाट चाहिँ हाम्रो गैँडाबाट 1 करोड रुपियाँ खर्च भएको छ। यो हुन्छ केही? यो केही पनि हुनेवाला छैन। यो सबै हामीलाई चाहिँ भोट ब्याङ्क बनाएको। अब सचेत हुनुपर्छ। यदि गर्छ भने आयोगले ग्यारेन्टीको साथ गर्छ, होइन भने त्यस्तालाई चाहिँ अब लखेट्नुपर्छ। यसमा कुनै पनि दुई मत छैन। राज्यले चाहिँ नि सुकुम्बासी समस्या भनेर 14-15 वर्ष चाहिँ तपाईँको चाहिँ नि हामीलाई चाहिँ नि आयोग बनाएर यति लुटेछ, यति लुटेछ, अब यो चाहिँ के भन्ने सीमै छैन। हामीलाई समेत लगाइयो, ओहो लाल पूर्जा दिन्छ भन्दै हिँड्नुहोस् भनेर लगाइयो र हिँड्यो। आज लाल पूर्जा हेर्नुहोस् त जहाँको त्यहीँ। त्यसले गर्दाखेरि धेरै कुराहरू म यहाँका मञ्चमा रहेका आसनहरूलाई यो घोचेको भनेर वास्तवमा नभन्नु, यो वास्तविक घटना हो। यो घटनालाई मनन गर्नुहोला छ भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन्छु।
सफाइ भन्ने मान्छेको जीवनमा एउटा अमूल्य अपरिहार्य तत्त्व हो। मान्छे बाँच्नका लागि, मान्छे निरोगी हुनका लागि र विकास समृद्धिका बाटा खोजिरहँदाखेरि मान्छे स्वयं आफै स्वस्थ रहनु खानेपानीका लागि, खानेपानी एउटा जीवनमा महत्त्वपूर्ण भूमिका खेल्छ। वास्तवमै यो साबिक 1 र 2 खानेपानी समस्याले एकदम विकराल अवस्था रहेको थियो। धेरै वर्ष पहिलादेखि गर्मी मौसममा नलहरू टुट्ने, ह्यान्डलबाट चोटपटक लाग्ने, पानी नलमा ननिस्किने अवस्थामा यही हाम्रो माननीय मन्त्रीज्यूको ठुलो प्रयासमा, ठुलो खोजाइमा यो एउटा यहाँ खानेपानी संस्थान सुरुवात भएर आज यहाँसम्म पुगेको छ। आज यो दौडानमा गैडहवा गाउँपालिकामा थुप्रै खानेपानी टङ्की छन्। म एउटा जनप्रतिनिधिको नाताले हेर्दाखेरि सम्पूर्ण गाउँपालिकाको हेर्नुपर्छ। आज गाउँपालिकाका सम्पूर्ण वडामा खानेपानी टङ्की निर्माणाधीन छन्। तर मैले गर्वका साथ भन्नुपर्छ, यो तरिकाले, यो सिस्टमले अन्त खानेपानी चलेको छैन। आज एउटा खानेपानी टङ्की बनाउँदा दसौँ करोड रुपियाँ राज्यको लगानी नोक्सान भएको छ। आज वडा नम्बर 2 मा हेर्नुहोस्, वडा नम्बर 4 मा हेर्नुहोस्, वडा नम्बर 5 मा हेर्नुहोस्, वडा नम्बर 3 मा हेर्नुहोस्, खानेपानी टङ्की निर्माण भएका छन्, तर त्यो सञ्चालनमा ल्याइएको छैन। यहाँका जनता जागरुक भएर आफै काम गरेर, बाटो खनेर, नाली खनेर, पाइप बिछ्याएर पानी खान आतुरी हुनुहुन्छ। तर त्यहाँ त्यो ठाउँमा पानी टङ्की हुँदाहुँदै, पाइप हुँदाहुँदै पनि त्यो खनेर पाइप लैजाने अवस्था छैन। त्यसकारण त्यस मानेमा पनि यो 8 र 9, 1 र 2 साबिक यहाँहरूले जुन प्रयास गर्नुभएको छ, यहाँका जनताले, उपभोक्ताले जुन लक्ष्यका साथ काम गर्नुभएको छ, यसको लागि मैले धन्यवाद दिनै पर्छ। आज दसौँ करोडका खानेपानी टङ्कीहरू अल्पत्र रहेको अवस्थामा यसरी व्यवस्थित तरिकाले हुन सक्छ।
केही कमी कमजोरीहरू यो अझै पनि सच्याउनु पर्ने, यो खानेपानी संस्थानमा नियमहरू अरू कार्यहरू सच्याउनु पर्ने आवश्यकता होलान्, त्यो छुट्टै पाटो हो। तर समग्र गैंडवा गाउँपालिकाको अवस्थामा खानेपानी जुन यो सुचारू रूपले आज चलिरहेको छ, यसलाई मैले गर्वका साथ गैंडवा गाउँपालिकाले यसलाई धन्यवाद दिन पर्ने नै हुन्छ। र हाम्रो यो लगन प्रयासमा हामीलाई थुप्रै अरू वडाबाट आउँछ, हामीलाई खन्ने पैसा दिनुहोस्, हामी पाइप बिछाउँछौँ। मैले जहिले पनि भनेको छु, यो एउटा संस्था हो, यसमा मानिसको आफ्नो आफ्नो लगानी भएन भने यसप्रति माया रहँदैन। त्यसकारण हामी पाइप कहाँ पुग्दैन त्यहाँ दिन्छौँ, तर यो खनेर पाइप पुर्याउने काम तपाईँहरूले गर्नुपर्छ। आज गैंडवा गाउँपालिकाले गर्मीयाममा यहाँ विभिन्न ठाउँमा विभिन्न टोलहरूमा चाहिँ खानेपानी पाइप नहुँदाखेरि, भनेअनुसार पाइप माथिबाट उपलब्ध नहुँदाखेरि गैंडवा गाउँपालिका बीच बीचमा रकम उपलब्ध गराएको छ। यहाँका जनताहरूलाई पानी खानुपर्छ भन्ने सोचका साथ हामीले बीच बीचमा किताबमा बजेट नभए पनि अध्यक्षको अर्धवार्षिक हिउँदे अधिवेशनमा समेत हामीले बजेट दिएर यहाँका टोल टोलमा पानी खुवाउने व्यवस्थापन हामीले गरिरहेका छौँ। यहाँका जनतालाई पानी खुवाउनुपर्छ। र अर्को कुरा, गैंडवा गाउँपालिकाले प्रत्येक वर्ष करिब 20 लाख रुपियाँ खानेपानी भनेर धारा गाड्नलाई पैसा हामीले वितरण गरेका छौँ। त्यो धारा वितरण गर्ने भनेको लागत साझेदारी उसले सामान कति ह्यान्डपम्प पाइप कालो पाइप कति किन्छ र उसलाई गडाइ व्यवस्थापन उसले आफै गर्नुपर्छ भनेर करिब 20 लाख रुपियाँ हामीले वितरण गरेका छौँ। यदि यहाँका कुनै असहाय दलित, कुनै आय स्रोत नभएका कुनै व्यक्तिहरू हुनुहुन्छ जसले धारा गडाउन सक्नुहुन्न, उहाँहरूलाई गैंडवा गाउँपालिकाले यो 7,000 लाग्ने रकम उपलब्ध गराउन सक्छ। यदि कोही त्यो धारा गाड्ने अवस्थामा छैन, उसले आफ्नो घरमा पाइप गाड्ने अवस्था छैन भने खानेपानी अन्तर्गत जसरी अन्त पाइप गाडिन्छ त्यसरी यहाँ यो धारा जोड्नको लागि पनि 7,000 हामीले उपलब्ध गराउन सकिन्छ। तर त्यो रकम सही सदुपयोग हुनु पर्यो। निमुखा जनता जो साँझ बिहान खाना पुगेको छैन, उसलाई धारा घरमा जोडेर पानी खाने इच्छा छ, त्यस्ता व्यक्तिलाई हामीले त्यो रकम पनि उपलब्ध गराइरहेका छौँ। त्यो रकम अन्तर्गत वर्षेनी हामीले करिब 20 लाख रुपियाँ वितरण गरिरहेका छौँ। अझै पनि केही यहाँ यो खानेपानी संस्थानमा हामीले बजेट राखे पनि केन्द्रबाट हाम्रो भौतिक मन्त्रीज्यूसँग लामो छलफल, जसले गर्छ त्यसैले नै ठोकिन्छ, जो हिँड्छ उनै ठोकिने हो। गर्दाखेरि केही कमी कमजोरी भए यहाँहरूको सही सुझाव र रायले यो संस्था अगाडि बढ्नुपर्छ र यो अगाडि संस्थालाई बढेर एउटा आज जुन सैना महिनामा हरैयामा खानेपानी संस्थान एउटा यस्तो अवस्थामा छ, यस्तो आर्थिक अवस्थामा मजबुत भएको छ, उसले आफै पनि कति ठाउँमा जस्तै अघि भनिरहँदा सार्वजनिक स्थलमा धारा जोड्न पनि, स्कुलमा धारा जोड्न पनि यो संस्थानले सहयोग हुने गरी यो संस्था आर्थिक रूपले मजबुत हुनुपर्छ। र यो संस्थालाई आर्थिक रूपमा हाम्रो यो 8 र 9 को बिचमा रहेका यो आर्थिक रूपमा महत्त्वपूर्ण यो संस्थालाई महत्त्वपूर्ण बलियो बनाउन र यसलाई एउटा बलियो राम्रो संस्था बनाउन सबैले राम्रो केही यसका कमी कमजोरीलाई सच्याउने, सुझाव दिने र यसलाई अझ बलियो बनाउने कोसिस गर्नुपर्छ भन्ने मैले चाहना लागेको छु। र यो संस्थालाई यदि कुनै गैंडवा गाउँपालिकाले यो चिज भएर यो संस्था अझै बलियो बन्छ, राम्रो बन्छ, यो संस्थामा खानेपानी पाइपको अभाव छ भने पनि हामीले बारम्बार यो 8 र 9 क्षेत्रमा चाहे सिँचाइका अवस्थामा रहोस्, चाहे खानेपानीका अवस्थामा रहोस्, हामीले बजेट हरेक वर्ष हालेका छौँ। सिँचाइका लागि पनि अन्त ट्युबवेल साना बोरहरू डिप ट्युबवेल गरिन्छ, तर यहाँ ठुला ठुला डिप ट्युबवेलहरू छन्, यहाँ हामीले पाइप मात्रै खेत खेत पुर्याउने अवस्था रहेको छ। गत वर्ष पनि प्रदेशबाट गाउँपालिकाबाट थुप्रै ठाउँमा यो क्षेत्रको किसानहरूको खेत खेतमा खाने सिँचाइका पाइपहरू पुर्याउन हामीले महत्त्वपूर्ण शुभकामना दिँदै आउँदै गरेको शुभ दीपावली नेपाल सम्बत छठ पर्वको पावन अवसरमा यहाँ यस संस्थाका सम्पूर्ण महानुभावहरू, सदस्य महानुभावहरू, भोक्ता महानुभावहरूलाई सुख शान्ति, दीर्घायु, उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद।
कार्यक्रमका आजका विशिष्ट अतिथि डिभिजन कार्यालयका प्रमुख आदरणीय व्यक्तित्व राजकुमार चौधरीज्यूलाई शुभकामना मन्तव्य दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो एउटा केन्द्रबिन्दुको योजना हो कि म पहिले छाँदाखेरि पनि यो हाम्रो गैडवा गाउँपालिकाको एउटा यो सुर्यपुरा खानेपानी योजनालाई पहिलो प्रायोरिटी दिएर काम सम्पूर्ण गर्ने पनि हाम्रो लक्ष्य रहेको थियो। यो आज सम्पन्न पनि भएको छ। जुन यो अघि पनि यो कुरा आइसकेको छ, गैडवा गाउँपालिकामा पर्ने थुप्रै योजनाहरूमध्ये एउटा यो स्वचालित योजना भने अहिले यहाँको मान्छेहरूले खाएको खानेपानीमध्ये एउटा योजना हो। यहाँ मैले थुप्रै योजनाहरूमा हाम्रो ट्याङ्की वार्ड वार्डमा नै टङ्की बनेको छ। हाम्रो शान्ति बजार सुर्यपुरा भयो, गैडवा ताल खानेपानीमा भयो, वार्ड नम्बर 7 शालिग गाडी छ, त्रिमिङ छ, थुप्रै योजनाहरू हाम्रो गैडवा गाउँपालिकामा पनि छ। तर तिनीहरू निर्माणाधीन अवस्थामा भए पनि एउटा हाम्रो एउटा गैडवा गाउँपालिकाको यो सुर्यपुरा खानेपानी योजनाले आज हाम्रो 800 कति घर धुरीले यहाँको खानेपानीबाट लाभान्वित भएका छन्। यसमा अब हाम्रो सर्वप्रथम त हाम्रो आजका प्रदेशका मन्त्रीज्यू, उहाँको विशेष प्रयासले गर्दा नै कि यहाँका जनताले यो खानेपानी खान पाएका छन्, स्वच्छ खानेपानी खान पाएका छन्। र हामी एउटा कुरा के भन्छौँ भने विगत तपाईँको जुन बेला हाम्रो सङ्घीय सरकार नभएको थियो, एकल सरकार भयो, त्यो बेलादेखि नै हाम्रो खानेपानी योजनामा जुन एउटा विनियोजित बजेट थियो त्यो 75 जिल्लामा छरिएर योजनाहरूमा 5 लाख 10 लाख यसरी विनियोजन भएको अवस्थामा प्रदेश सरकार स्थापना भएपछि खानेपानीलाई एउटा प्रायोरिटीको दिएको अवस्थामा र हाम्रो यो नगरपालिका र स्थानीय तहलाई पनि खानेपानीलाई महत्त्वपूर्ण भूमिका दिएपछि यो खानेपानीको सेक्टरमा अभूतपूर्व उपलब्धि भएको छ। त्यसमध्ये एउटा हाम्रो यो गैडवा गाउँपालिकाको यो उदाहरण पनि यो हाम्रो यो उपभोक्ता समिति र खानेपानी योजना पनि हो। र विगतको हाम्रो धेरै वर्षदेखि काम गर्दा गर्दै गर्दा गर्दै जुन बेला मान्छेहरू पानीको सुविधा नपाएर खोला नलको पानी खान्थ्यो, इनारको खान्थ्यो, कुवाको पानी थियो, अब त्यो परिप्रेक्ष्यलाई समेटेर आजको कालसम्म आउँदाखेरि अहिले यहाँका जनताहरूले एउटा हाम्रो दियालो टेक्नोलोजीले पनि यसमा एउटा जुन एउटा हाम्रो सफ्टवेयर इन्स्टल गरेको छ र एउटा तपाईँको एउटा नयाँ अटोमेसनको कुरा गरेको छ, त्यो सबै गरेर आज यहाँका जनताले स्वचालित खानेपानी खान पाउनु भएको छ। र खानेपानी अघि पनि वक्ताहरू भनिसक्यो, खानेपानी भनेको हाम्रो मानव र एउटा हाम्रो जनस्वास्थ्य दृष्टिकोणले सबभन्दा महत्त्वपूर्ण चिज हो र विकासको लागि पनि एउटा अति आवश्यक चिज हो। र सरकारले जुन आधारभूत कुराहरूमा हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानीमा खानेपानीलाई पनि एउटा महत्त्वपूर्ण तहमा राखिएको छ। र यो गैडवा गाउँपालिका अन्तर्गतका हाम्रा विभिन्न खानेपानी योजनाहरूमध्ये यस योजनालाई सकल हामी अब बजेट चाहिँ अलिकति यो साल हाम्रो 14 लाख विनियोजन भएको अवस्थामा र यहाँ धेरै जसो कामहरू सम्पन्न भइसकेको छ र पाइपलाइनको कामहरू धेरै बाँकी रहेको छ। त्यो पाइपलाइन कामलाई हामी अब बजेट भएको भए हाम्रो यो वर्ष न त अर्को वर्षभित्र सम्पूर्ण गरेर यो योजनालाई हामीलाई यो उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने हाम्रो लक्ष्य रहेको छ। र अहिले हाम्रो रुपन्देही जिल्ला खास हेर्दाखेरि, रुपन्देही जिल्लामा हेर्दाखेरि हाम्रो अहिले जम्मा 118 योजनाहरू अहिले हाम्रो कार्यान्वित अवस्थामा रहेको छ। तीमध्ये हाम्रो अहिले यो वर्ष हामी लगभग लगभग 20वटा योजनाहरूलाई अब हाम्रो सम्पन्न गर्ने लक्ष्य रहेका छन् र तीमध्ये कमसेकम 5-7 वटा योजनाहरूलाई हस्तान्तरण गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ। र हामीले गत सालदेखि नै, गत आर्थिकदेखि नै सम्पूर्ण उपभोक्ता समिति एउटा कुरा यहाँ तत्काल अवस्थामा के छ भने विधान हाम्रो नबनाउने, सानसभा नगर्ने कुराहरू पनि धेरै कुरा आइसकेको छ। त्यस कारण हामी गत आर्थिक वर्षदेखि नै र यो आर्थिक वर्ष हामी कडाइको साथ प्रत्येक उपभोक्ता समितिहरूले विधान र जलस्रोत समितिमा दर्ता हुनुपर्ने, प्यानमा दर्ता हुनुपर्ने, लेखा परीक्षण गरिसक्नुपर्ने र सानसभा प्रत्येक वर्ष गर्नुपर्ने एउटा हाम्रो परिपत्र पनि हामी सम्पूर्ण यहाँको नगरपालिका, गाउँपालिकासहित उपभोक्ता समितिहरूलाई हामी गरिसकेको अवस्था छ। यदि तिनीहरूले यो गरेन भने हाम्रो खानेपानी सरसफाइ कार्यालयबाट पाउने सुविधाहरूबाट वञ्चित हुन्छ भन्ने कुराहरू पनि हामी अवगत गराइसकेका छौँ। अब यो सुर्यपुरा खानेपानी योजनाले अब प्रथम अधिवेशन, प्रथम यो सभा हो। अब यसमा केही कुराहरू तलमाथि होला केही कुराहरू अब खानेपानीको सेक्टरमा भइरहेका कुराहरू अब एकैचोटि 7 वर्षपछि यहाँ कुराहरू आएको छ, यसलाई परिमार्जनको रूपमा अर्को वर्ष यसलाई सुधार्दै लग्छ भन्ने कुरा म उहाँहरूलाई लग्नु होला। यहाँको गुनासाहरू पनि अब सकभर समाधान गर्नुपर्ने अवस्था आएको छ। र सुर्यपुरा खानेपानी योजना सुरक्षित खानेपानी पुर्याउने हाम्रो पहिलो चरणको लक्ष्य भए पनि अर्को चरणमा हाम्रो गुणस्तरीय खानेपानी पुर्याउने हाम्रो यो प्रदेश सरकारको र हाम्रो यो खानेपानी सरकारले काम गरेको अवस्थामा हामीले अर्को चरणमा अब यो ट्रिटमेन्ट प्लान्टहरू प्रशोधन प्रणालीहरू जडान गरिरहेको अवस्थामा गत वर्ष हामी मायादेवी खानेपानी योजनामा एउटा प्रशोधन प्रणाली हाम्रो प्रेसर फिल्टर जडान गर्यो। त्यसबाट यहाँको जनताहरू अहिले जुन पहिले धमिलो पानी आइरहेको थियो, जुन त्यहाँ हाम्रो आइरनको समस्या थियो, त्यो अहिले निर्मूल भएको छ। त्यस्तै यो आर्थिक वर्षमा पनि हामीले 3वटा खानेपानी योजनाहरूमा पनि यो प्रशोधन प्रणाली जडान गरेर त्यहाँका जुन हाम्रो खानेपानीमा भएको प्रदूषणलाई हटाउने हाम्रो प्रयास रहनेछ। र आगामी दिनहरूमा पनि हाम्रो आधारभूत स्तरको खानेपानी त खाइरहेको अवस्था छ, त्यसलाई अलिकति उच्च स्तरको मध्यम स्तर कसरी पुर्याउने त, त्यहाँको जनताले धमिलो पानीबाट, चुनाबाट, आइरनबाट, आर्सेनिकबाट कसरी मुक्त हुन्छ, त्यो कुराहरूलाई हामीले एउटा कार्यक्रमद्वारा र त्यो कार्यक्रममा बढी पैसा विनियोजन गरेर त्यो खास गरेर त्यो प्रणाली भनेको हाम्रो यो उत्तरी हाम्रो सेनामैना देवदहमा एकदम त्यो गुणस्तरीय खानेपानीको लागि एकदम त्यो प्रशोधन प्रणाली जडान गर्नु एकदम आवश्यक देखिन्छ र त्यसमा आवश्यक बजेट विनियोजन पनि गर्न आवश्यक देखिएकोमा अब हरेक साल दुई तीनवटा खानेपानी योजनामा यस्तो प्रशोधन प्रणालीहरू जडान गर्यो भने त्यहाँको जनताले सुरक्षित भरपर्दो र गुणस्तरीय खानेपानी खान्छन् भन्ने मलाई लागेको छ। र अब यो सुर्यपुरा खानेपानी उपभोक्ता समितिमा हामी धेरैचोटि आयो, छलफल गर्यो, पाइपलाइनको आवश्यकता भयो, भवनको आवश्यकता भयो, हाम्रो यो ओभरहेड ट्याङ्क बन्यो, सबै संरचनाहरू बनिसक्यो। तर अब पानी खाएको छैन अरे। अब पानी खानको लागि त पाइप चाहियो, पाइपको लागि पनि आवश्यक हामीले के भन्छ अरू सेक्टरबाट पनि, अरू हाम्रो उपभोक्ता समितिबाट पनि समितिबाट यो पाइप साथै लिएर पनि यहाँका खानेपानी उपभोक्ता समितिले पाइप गरेको अवस्थामा छ। गत वर्ष हामी अरू समितिहरूबाट पनि एउटा हाम्रो अहिले हाम्रो सालघारी खानेपानी उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, उहाँबाट हामी साथी लिएका लागि जहाँ जरुरी छ। अब तपाईँको सालघारी खानेपानी त्यसले खानेपानी खाँदैन, त्यहाँको जनता सक्ने छैन, त्यहाँ थुपारेर भन्दा जहाँ जरुरी छ त्यहाँ तपाईँले त्यो पाइप दिनुहोस् भनेर यहाँ सुर्यपुरा खानेपानीमा सापटले दिएर पनि केही क्षेत्रमा चाहिँ हाम्रो पाइप विस्तार भएको छ र त्यहाँको जनताले खानेपानी खाएको अवस्था छ। त्यहाँको उपभोक्ताहरू सक्ने छैन, त्यहाँको जनताले खानेपानीबाट त्यति ऊ मतलब राखेका छैन। त्यहाँको बजेटहरू पनि जहाँको हाम्रो उपभोक्ता समितिहरू खानेपानी खान इच्छुक छन्, लाभान्वित हुन्छन्, त्यस्तो उपभोक्ता समितिहरूमा पनि हामी योजनाहरूमा पनि हामी बजेटहरू पछि कटौती गरेर लाने हाम्रो कार्यक्रम रहेको छ। र अर्को कुरा अब हामीलाई अहिले दुई तिनवटा कुरामा अलिकति हामीलाई व्यवधान भएको कुराहरू पनि म हाम्रो मन्त्रालय र हाम्रो खानेपानी कार्यालयमा अलिकति केही कुराको अडचन भएको कुराहरू पनि म यहाँ अवगत गर्न चाहन्छु। एउटा कुरा हाम्रो के छ भने अहिले यो हाम्रो सशस्त्र आयोजना अन्तर्गत हाम्रो केन्द्रीय आयोजना भन्थ्यौँ, जो यो सशस्त्र आयोजना यो सुर्यपुरा पनि हो। त्यस्तै हेर्न रुपन्देही जिल्लाका 18 आयोजनाहरू भने हाम्रो सङ्घबाट जुन आयोजना त्यो अहिले हाम्रो आयोजनामा बजेटै छैन भने त्यो आयोजना काटिएको अवस्था छ। त्यस्तो आयोजना भने कस्तो छ भने यी आयोजनाहरूको निर्माणाधीन चरणमा छ। त्यो आयोजनामा अब ट्याङ्कीहरू बनिरहेको अवस्था छ, कोहीमा तपाईँको पाइपलाइन काम भइरहेको छ, त्यो आयोजनै छैन, बजेटै छैन। यो सालदेखि त्यो कामहरू भए पनि काटेर केन्द्र सरकारले राखिसक्यो। अब त्यो आयोजनाले के गर्ने त? अब त्यो काम भएकोलाई कसरी भुक्तानी गर्ने भन्ने कुरा अहिले हामी एकदम यो कुरा एकदम हामी एकदम चिन्तित छौँ र यो कुरा हामी सम्बन्धित मन्त्रालयहरूलाई हामी पनि पटक पटक यो कुरा आग्रह गरिसकेको अवस्थामा यो रुपन्देही जिल्लामा सबभन्दा बढी 18 कुरा खोज्नु भनेको एउटा लाजप्रद कुरा नै हो। यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भने हाम्रो माननीय मन्त्रीजी पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु। र साथै अब एउटा अर्को प्रावधान के छ भने अब खानेपानी सेक्टरमा अब संशोधनको पाटो एकदम महत्त्वपूर्ण मानिन्छ, किनभने यो खानेपानी उपभोक्ता समिति भनेको पछि गएर हामी एउटा दीर्घकालीन संस्था भएकोले भोलि गएर आयोजना पनि उहाँलाई हस्तान्तरण गर्नु परेकोले हरेक कार्यहरू उपभोक्ता समितिद्वारा नै गर्नुपर्ने हाम्रो गर्नुपर्ने हुन्छ। तर अहिलेको जुन हाम्रो एउटा हाम्रो आर्थिक ऐनभन्दा पनि अलग्गै 5 लाखभन्दा बढी सबै टेन्डर गरेर गर्नुपर्ने कारणले गर्दाखेरि हामीले त्यो कुराहरू अगाडि बढिरहेको अवस्थामा छैन। किनभने खानेपानी सेक्टर र अरू सेक्टरहरूभन्दा अलिकति फरक विषय भएकोले सडक र अनि सहरी विकासमा यसमा यो लागू हुन्छ र खानेपानीमा हरेक कुरा उपभोक्ता समितिद्वारा नै गर्नु, हरेक कुरा नै धेरै कार्यहरू उपभोक्ता समितिले गर्नुपर्ने भएकोले यसलाई अलिकति हामीले माननीय मन्त्रीज्यू, हाम्रो मन्त्रीज्यूलाई पनि अवगत गरिसकेको अवस्था छ। यसलाई अलिक परिमार्जन गर्यो भने त्यसलाई सकभर हामी चाँडै नै यो सेक्टरमा प्रवेश।
धेरै भाषण गर्न छैन, किनभने कुर्सी धेरै खाली छन्, तर केही केही कुराहरू राख्नै पर्ने जस्तो मैले ठानेको छु। खानेपानीको बारेमा धेरै साथीहरूले भनिसक्नु भएको छ कि मानव जीवनको निम्ति, मानवलाई स्वस्थ राख्नको निम्ति खानेपानी चाहिन्छ। खानेपानी नभयो भने मानव मात्र होइन, संसारका कुनै जीवहरू पनि यो संसारमा जीवनयापन गर्न गाह्रो हुन्छ। अझ मानवको निम्ति त यो नभई नहुने चिज हो। पिउनु पर्यो, नुहाउनु पर्यो, सरसफाइ गर्नु पर्यो। अलि पर जाने हो भने त अब कृषिका कुरासँग जोड्ने हो भने त धेरै लामो छ, म त्यता जान चाहन्न। तर मानव जीवनको निम्ति मात्रै कुरा गर्ने हो भने यो अत्यन्तै नभई नहुने चिज हो। त्यसो भएर हामीले संविधानमा के भनेका छौँ भने नि, यसलाई जनताका नैसर्गिक अधिकारको रूपमा हामीले यसलाई संविधानमा व्यवस्था गरेका छौँ। सरकारले जनतालाई पानी खुवाउनै पर्छ, जनतालाई पानी खुवाउनै पर्छ, त्यो सरकारको दायित्व हो भनेर हामीले संविधानमै व्यवस्था गरेका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ यो खानेपानी सुरुदेखि यहाँसम्म कसरी आइपुग्यो भन्ने बारेमा धेरै साथीहरूले भन्नुभयो। अब यसमा महत्त्वपूर्ण सहयोग भूमिका निर्वाह गर्ने अहिले खानेपानी रुपन्देही डिभिजनका डिभिजन प्रमुखले उहाँले भन्नुभयो कि वास्तवमा यो कसरी सुरुवात भयो, यहाँसम्म कसरी आइपुग्यो, यसमा को कसो के के सहयोग रह्यो भन्ने कुरा उहाँले भन्नुभयो। म त्यता जान चाहन्न। मात्रै के हो भने यो अनेकौँ यहाँसम्म आउँदाखेरि उकाली ओह्राली पार गर्दै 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 अहिले यहाँसम्म आइपुगेको छ। यसलाई यहाँसम्म ल्याइ पुर्याउनमा धेरै साथीहरूको सहयोग छ, योगदान छ। ती सबै सहयोगी हातहरूलाई मैले धन्यवाद दिन चाहन्छु। तर कुरा के छ भने अचेल हाम्रो समाज कस्तो भयो भने नकारात्मक कुरालाई धेरै मन पराउने, यथार्थ स्थिति के हो त्यसलाई नबुझ्ने, भूमिका निर्वाह गर्न नपर्ने, आएर एकछिन बोलिदियो, चर्का कुरा गरिदियो, चर्का कुरा गरेपछि त केही केही मान्छेले ताली पिट्छन्, अनि क्या बात बोले यार मैले त भनेर हिँड्ने। अरूका कुरा फेरि सुन्न पर्दैन, यथार्थ कुरा के हो त्यो सुन्नु पर्दैन, त्यो बोल्नेले नि सुन्नु पर्दैन, ताली लाउनेले नि सुन्नु पर्दैन। त्यसो भएर हाम्रो समाज अहिले त्यता गइरहेछ। काम गर्न कति दुःख छ भन्नु त। भुवन राणा, तपाईँलाई मैले भनौँ, भुवन राणाको नेतृत्वमा धेरै साथीहरू हुनुहुन्छ यहाँ, सबै साथीहरूको योगदान छ। मैले अहिले नै भने सबैलाई धन्यवाद भनिसकेको छु। तर भुवनजीको नेतृत्व नभएको भए यो खानेपानी यहाँसम्म आउने नै थिएन। म दावाका साथ भन्छु, दावाका साथ भन्छु म चाहिँ, भुवन राणा नभएको भए यो खानेपानी यहाँसम्म आइपुग्ने थिएन। कहिले अफिस दौडिया छ, कहिले कार्यालय दौडिया छ, कहिले के भएन भनेछ, नेता कहाँ गएछ, कहिले कहाँ गएछ, ल न हाम्रो खानेपानी जनताले खान पाएनन् भनेर दौडेर हिँड्ने भुवन राणा र उहाँको टिम नै हो। यो कुरालाई के आज हामीले नजरअन्दाज गर्न मिल्छ होला? काम गर्ने सन्दर्भमा केही केही मिलेन होला, काम गर्ने सन्दर्भमा केही केही अप्ठ्यारो भयो होला, त्यो यथार्थ कुरा हो। तर के हो भने आज तपाईँहरूलाई भनौँ, म अहिले मान्य भएको पनि 7 वर्ष भयो, म खानेपानी मन्त्री पनि भएँ। म खानेपानी मन्त्री भएकै बेलामा यो आयोजनामा पैसा परेन। किन?
किन पैसा परेन? म तपाईँहरूले जिताएर यो क्षेत्रबाट गएको माननीय, तपाईँहरूले मलाई भोट हाल्नुभएको, तपाईँहरूले खाने यो खानेपानीमा म मन्त्री भएको बेलामा पैसा परेन किन? कसो हुने रहेछ भने कतिपय राख्न चाहेर पनि नसकिँदो रहेछ। अहिले हाकिम साहबले भन्नु नि, कतिपय आयोजनाहरूको नामै काटिएछ भनेर भन्नु। हाकिम साहब यहाँ हुनुहुन्छ। यो आयोजना चाहिँ प्रदेशको आयोजना होइन, यो आयोजना सङ्घीय सरकारबाट सुरु गरेको आयोजना हो। अहिले प्रदेशभरि सङ्घीय सरकारले आयोजना गरेका थुप्रै आयोजनाहरू छन्। ती आयोजनाको पैसा हामीलाई के गर्नुपर्छ भने सङ्घले नै पठाउनुपर्छ। पहिला सङ्घको आयोजना हो, पछि प्रदेश बनेपछि उसले के भन्यो भने अब यी आयोजना तपाईँले हेर्ने, तर हामीलाई तपाईँहरूलाई हामीले पैसा पठाउँछौँ है भनेर प्रदेशलाई यो हस्तान्तरण गरिदियो, बुझाइदियो। तर यस वर्ष के भयो भने प्रदेशभरि सङ्घले बनाएका यस्ता आयोजनाहरूलाई 72 करोड पैसा आउनु पर्थ्यो, 72 करोड पैसा आउनु पर्थ्यो न्यूनतम रूपमा पनि। म मन्त्री थिएँ, मैले 72 करोड पैसा आउनु पर्छ, त्यो 72 करोड पैसा कहाँ कहाँ कति कति हाल्ने भनेर यो खानेपानीलाई पनि पुग्ने गरी मैले राजकुमारजी यहाँ हुनुहुन्छ कति चाहिन्छ भनेर सोधेर त्यो सम्पन्न हुन यति पैसा चाहिन्छ है भनेर उहाँले भनेपछि यसलाई मैले पुग्ने गरी पैसा हालेर भरेर काठमाडौँ पठाएँ। काठमाडौँले कति पैसा पठाइदियो भने 72 करोड पैसा पठाउनु पर्ने ठाउँमा जम्मा 24 करोड पैसा पठाइदियो। त्यसो भएपछि के भयो त भन्दा प्रदेशले यसमा पैसा हाल्न नमिल्ने भएपछि अहिले यसमा थोरै पैसा परेको छ। तर अहिले हामी के प्रयत्न गरेका छौँ भने हामीले पाउनुपर्ने जुन 24 करोडदेखि माथि जुन 70 करोडसम्मको पैसा हो, त्यो पैसाको निम्ति हामी केन्द्रसँग लडेका छौँ। केन्द्रले छिटै पठाउँछु भनेको छ। पठायो भने यही वर्ष पनि यहाँ सम्पन्न हुने गरी फेरि पनि पैसा आउनेछ र हामीले सबै जनताको घरमा धारा पुग्ने गरी, पाइप पुग्ने गरी प्रदेश सरकारले व्यवस्थापन गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसो भएर के छ भने यहाँ एकछिनलाई चर्का कुराका कुरा होइन, यहाँ साथीहरूले उठाउनुभयो, जग्गाको सन्दर्भमा कुरा उठाउनुभयो। मैले बुझेसम्म है यो खानेपानीको सन्दर्भमा, यो जग्गाको बारेमा, यो खानेपानी आयोजना अगाडि बढाउने सन्दर्भमा मैले जग्गाको के छ, जग्गाको उपलब्धता के छ भनेर मैले साथीहरूलाई सोधेको थिएँ। सोद्धाखेरि उहाँहरूले यो जग्गा चाहिँ 4 किल्ला किटान गरेर यति पूर्व यति, पश्चिम यति, उत्तर यति, दक्षिण यति भित्र पर्ने यति जग्गा खानेपानीलाई आवश्यक परेको हुनाले यो जग्गा खानेपानीकोलाई उपयोग गर्न मिल्ने गरी खानेपानीलाई चाहिँ हस्तान्तरण गरिएको छ भनेर ती खालका कागजहरू बनेका छन् भन्ने कुरा मैले सुनेको छु। अनि नबुझेको भए त यहीँ सोध्नु नि, यहीँ सोध्नु नि, यहीँ गाउँघर हो, यहीँ यो के हो भनेर यहीँ सोधे हुन्छ नि। अनि यहाँ आज आएर चाहिँ यहाँ मञ्चमा आएर चाहिँ अनि के हो भनेर माइकबाट बोल्नुपर्छ र कतिपय कुरा त यही गाउँ दाजुभाइ जस्ता हामी सबैले चाहिँ यहीँ बसेर के हो कसो भने भइहाल्छ नि। जहाँसम्म के छ भने धारा जडानको कुरा छ, तपाईँहरूलाई भनौँ सरकारले चाहिँ टङ्की बनाइदियो, सरकारले भवन बनाइदियो, घर घरसम्म पाइप पुर्याइदियो। त्यो पाइपबाट आफ्नो घरमा धारा जडाउने काम त हामीले गर्नु पर्यो नि, गर्नु पर्दै पर्दैन भन्नु। सरकारले त्यत्रो पाइप टङ्की बनाइदियो, पाइप गाडिदियो, बोरिङ गाडिदियो, पानी लयो, यो सबै संरचना बनाइदियो र हाम्रो घर अगाडिसँग पाइप लयो। त्यो पाइपबाट चाहिँ पाइप जोडेर घरभित्र ल्याउने काम त चाहिँ हाम्रो काम हो नि, त्यो हामीले गर्नु पर्दैन र। त्यो त के छ भने सरकारले यो खानेपानी नीति बनाउँदा नै के भनेछ भने सरकारले चाहिँ घर अगाडि लैजाने काम सरकारको हो, त्यहाँ घर अगाडिको पाइपबाट घरभित्र लैजाने काम चाहिँ उपभोक्ता आफैको हो। र धारा जडान गर्न जति पैसा लाग्छ, पाइप लाग्ने कुरा, के के लाग्ने कुरा कति लाग्छ, त्यो चाहिँ समितिले इस्टिमेट गरेर त्यो चाहिँ सम्बन्धित ग्राहकले तिर्नुपर्छ भनेर नीति नै बनाएको छ त, अनि नीति अनुसार हामीले जानु पर्दैन। र जहाँसम्म के छ भने गरिब विपन्नहरू हुन सक्छन्, कतिपय धारा जडान गर्नै नसक्ने स्थिति नै जनताहरू हुन सक्छन्। त्यसो हुँदाखेरि पालिका अध्यक्ष यहीँ हुनुहुन्छ, वडा अध्यक्ष यहीँ हुनुहुन्छ। म उहाँलाई के अनुरोध गर्छु भने धारा जडान गर्नै नसक्ने अवस्थाका त्यस्ता जनताहरू छन् भने तपाईँहरूले त्यसलाई के छ भने सर्वेक्षण गरेर त्यस्ता चाहिँ गरिब जनताहरूको घरमा पालिकाको तर्फबाट धारा झार्ने गरी सहयोग गरिदिनु होला, होइन? वडा नम्बर 8ले त वडा नम्बर 8ले वडाले नै गरेको छ, 17वटा घरमा गरिसकेका रहेछ। अरू त्यस्ता घर विपन्न दुखी छन् भने तपाईँहरूले गरिदिनु होला। 8, 9 सबै मिलेर पालिका मिलेर यो गरिदिनु होला भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरा सरकारलाई के अवस्था छ भने यहाँ चन्द्रजीले अहिले भनिसक्नुभयो बिचरा, चन्द्रजी यहीँ हुनुहुन्छ। मैले आफै खानेपानी शिलान्यास गरेँ र प्रदेश सरकारले पैसा पनि हाल्यो, ठेकदारले चाहिँ काम गर्न ठेक्का लियो, काम गर्दा चाहिँ ठेकदार भाग्यो, होइन? ठेकदार भाग्यो, ठेकदार खोज्दा आउँदैन, सम्पर्क गर्दा आउँदैन। अनि सरकारले के गर्यो भने उसले चिठी लेख्यो, यति समयभित्र गर्ने भए गर, नगर्ने भए तँलाई कालो सूचीमा हालिदिन्छौँ भनेर चिठी लेख्यो। त्यति गर्दा नि आएन। अनि त्यो चाहिँ के छ भने सरकारले त्यसलाई चाहिँ कालो सूचीमा हालिदियो। अनि उसले काम गर्दाखेरि धरौटी राखेको हुन्छ, ब्याङ्क धरौटी भनेर राखेको हुन्छ। सरकारले त्यो धरौटी तानिदिएपछि ऊ अदालत गयो, मैले काम गर्दै थिएँ, यस्तो गर्दै थिएँ, गर्दा गर्दै मलाई सरकारले चाहिँ यस्तो गरिदियो, म अन्यायमा परेँ भनेर अदालत गयो। अदालतमा पुगेपछि सरकारले अरू केही गर्न मिलेन नि। हामीले त चाहन्छौँ त्यो अहिले चन्द्रजीले भनेको ठेक्का अब केही समयपछि त हामी अदालतलाई चिठी लेखेर भयो नि त्यसलाई चाहिँ त्यो पुरै क्यान्सल गरेर अर्को टेन्डर गरेर अब त्यो कामलाई अगाडि बढाउने गरी हामीले सल्लाह गरेका छौँ। तर सरकारलाई अप्ठ्यारो के हुन्छ भने अदालतले नभनेको मान्दैन, मान्न त भएन नि, केही समय त अदालतले भनेको पनि मान्नु पर्यो। त्यसो भएर के छ भने गर्न खोज्दा खोज्दै पनि यस्ता अप्ठ्याराहरू पनि छन्। सरकारसँग पैसा कहिलेकाहीँ नभएर पनि केही केही समस्याहरू छन्। फेरि पनि यहाँ त के छ भने यहाँका साथीहरू वडा नम्बर 9 का साथीहरू, 8 का साथीहरू डेलिगेसन जानुभयो, समितिका साथीहरू डेलिगेसन जानुभयो। अनि त्यसपछि चाहिँ के छ भने अहिले चन्द्रजीले भन्नुभयो उहाँ पाइप रहने यहाँ जनताले खानेपानी नभएपछि मैले हाकिम साहब भनेर तपाईँले समन्वय गरिदिनुहोस् भनेर वास्तवमा चन्द्रजीहरूले चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ। चन्द्रजीलाई उहाँ सालगारीको अध्यक्ष हो, उहाँलाई धन्यवाद दिनुपर्छ। उहाँले मैले हाकिम साहबलाई भने हाकिम साहबले समन्वय गर्नुभयो, उहाँले पाइप दिएर यहाँ खानेपानी कति ठाउँ लैएको छ। गर्नेसम्म काम खानेपानीको अध्यक्षले र यहाँको टिमले गरेको छ नि। गरेको काम त धन्यवाद त बन्न सिक्नु पऱ्यो नि हामीले। हामी कस्ता भयौँ, गरेका मान्छेलाई धन्यवाद पनि नभन्ने, अनि कहाँ पाइन्छ, कहाँ कमजोरी भेटिन्छ, कहाँ चर्का कुरा गर्न पाइन्छ भनेर खोज्दै हिँडेर यसरी समाज बन्दैन, सामाजिक काम यसरी बन्दैन। हामी आज यहाँ एउटा पार्टीका मात्रै तपाईँहरू मान्छे हुनुहुन्छ र यहाँ त सबै पार्टीका मान्छे हुनुहुन्छ नि। आज हामी यहाँ किन उपस्थित भएका छौँ? यो खानेपानीलाई कसरी राम्रो बनाउने, यसलाई कसरी छिटो सम्पन्न गर्ने भनेर छलफल गर्नको निम्ति हामी आज यहाँ उपस्थित भएका छौँ। अनि यहाँ आज कहिले ग्राउन्डको कुरा गरिरहेको छ, कहिले कहाँको कुरा गर्ने हो भने त, अनि राजनीति गर्ने, पार्टीका कुरा गर्ने हो भने त अलग्गै आमसभा गरेर गरे भइहाल्यो नि। मलाई पनि मेरो पार्टी होला नि एउटा, मेरो पार्टी, म पनि एउटा पार्टीको मान्छे हो नि। मेरो पार्टीको कुरा गर्न मन लाग्यो भने मैले के गर्नुपर्छ भने यहाँ गर्न हुन्न। मैले आफ्ना पार्टीका कार्यकर्तालाई अलग्गै बोलाएर अनि मैले पार्टीका कुरा त्यहाँ गर्ने हो। यहाँ त हामी सबै पार्टीका मान्छे छौँ, यहाँ खानेपानीको कुरा गर्ने हो, खेलकुदको कुरा गर्ने हो भने, फिल्डको कुरा गर्ने हो भने त्यहीँ गएर गर्नु पऱ्यो नि। त्यहाँ पनि समिति होला के होला, त्यहीँ गएर कुरा गर्ने हो। हामीले जहाँ जेको निम्ति उपस्थित भएका छौँ त्यहाँ त्यही कुरा गर्ने, त्यसैको निम्ति सुझाव दिने। यसो गर्दा नै समाज राम्रो बन्छ, नत्र समाज भाँडिन्छ। आज समाज किन भाँडिएछ भन्दा हामीले यस्तै बेथिति काम गरेका छौँ। कहाँ गएको त्यो पनि थाहा छैन, के कार्यक्रममा गएको त्यो पनि थाहा छैन, के बोल्नुपर्ने हो त्यो पनि थाहा छैन। चर्का कुरा गरेर त्यहाँबाट एक दुईवटा ताली पिटेपछि क्या बोले आएर आज म त भनेर अनि गएपछि समाज नबन्ने कारण यही हो।
अराजकतातिर हामीले समाजलाई लैजाँदैछौँ। समाजलाई अराजकताबाट रोक्नुपर्छ, रोक्नुपर्छ, रोकेर समाजलाई ठिक बाटो हिँडाउनुपर्छ। आज राजनीतिक अस्थिरता छ, अन्यलता छ, अनेकौँ कुराहरू छ। त्यसो भएर आज मैले यहाँ राजनीतिका कुरा गर्दिनँ, मूलत खानेपानीको कुरा गर्नुको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। म समितिलाई, भुवनजीको अध्यक्षतामा बनेको समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले जुन ढङ्गले यहाँ ल्याउनु भएको छ, होला कमी कमजोरी केही छ भने फेरि पनि बसेर खोजेर त्यसलाई चाहिँ सुधारौँ, तर जे काम भएको छ राम्रो काम भएको छ। अब केही पैसा हुने हो भने अझै केही ठाउँमा धारा पुगेका, थुप्रै ठाउँमा धारा पुगेका छैनन्, त्यो धारा पुर्याउनु छ। यो वर्ष पैसा खोज्ने जिम्मा मेरो हो। मैले पैसा खोज्ने यहाँ ल्याएर यो काम सम्पन्न गर्ने काम चाहिँ तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। हामीले चाहिँ विरोध गरेर मात्रै हुँदैन। विरोध गर्न त सजिलो छ, तर कामलाई सक्याउन सम्पादन गर्न धेरै गाह्रो छ भन्ने कुरा राखेर यो खानेपानीको आजको यो अधिवेशन भव्यताका साथ सफल होस्, हार्दिक शुभकामना सहित मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
समापन भएको घोषणा गर्छु। ल।